तपाईँलाई भन्दै थिएँ कि प्रभुको प्रार्थना चाहिँ छवटा भागमा बाँटिएको छ, छवटा पोर्सनमा बाँटिएको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मत्तीको किताब 6 अध्यायको 9 पद तपाईँहरू सबैले खोल्नुहोस्। अनि त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्। That is the first part है। Our Father in heaven, hallowed be thy name. त्यो चाहिँ पहिलो भाग हो। अनि त्यसको बादमा हामी दोस्रो भागलाई देख्छौँ। दोस्रो भाग चाहिँ के हो? तपाईँको राज्य आओस् र तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीले अलरेडी सिकिसकेको छौँ है। सो लर्ड्स प्रेयरको चाहिँ कतिवटा भाग छ भने चाहिँ त्यसको चाहिँ जम्मा छवटा भाग छ, छवटा भाग छ। अनि त्यो छवटा भागमा चाहिँ छवटा डिफ्रेन्ट कम्पोनेन्ट्सहरूलाई हामी भेटाउँछौँ। यो प्रार्थना चाहिँ यीशु ख्रीष्ट आफैले हामीलाई गर्न सिकाउनु भएको हो। सो यीशु ख्रीष्टले सिकाउनु भएको कारणले गर्दाखेरि हामी यो प्रार्थना गर्ने गर्छौँ है। सो सेकेन्ड कम्पोनेन्ट चाहिँ के हो भने तपाईँको राज्य आओस्, let your kingdom come. यो पनि हामीले हेऱ्यौँ, उहाँको चाहिँ राज्य छ। हामीले चाहिँ त्यसै व्यर्थमा आकाशमा बादलमाथि या हावामा बस्ने कसैलाई प्रार्थना गरेको होइन। हामीले प्रार्थना गर्नुहुने हाम्रो स्वर्गमा हुनुहुने पिताको चाहिँ राज्य छ। He has a full kingdom है। किङडम भन्ने वर्ड चाहिँ दुईवटा शब्दले बनिएको छ, किङ र डोमिनियन। अस्ति मैले तिमीहरूलाई सिकाएँ, यो सिकाइसकेको कुरा है, रिभाइज गर्दैछु किनभने आज चाहिँ म फोर्थ पोइन्टमा जानेवाला छु। यो सबै सिकाएको हो, तर भए पनि नोट्स लेख्दै गर सो that तिमीहरूले अर्को पालि टक्कै पक्रिँदाखेरि सजिलो होस् है। सो यो राजाको चाहिँ राज्य छ है। So let your kingdom come है। यो किङको चाहिँ डोमिनियन छ, अनि त्यो डोमिनियन चाहिँ आएको होस् भनिकन हामीले प्रार्थना गर्नुपर्छ है। Let your kingdom come, तपाईँको राज्य आओस् भनिकन हामीले प्रार्थना गर्नुपर्छ। सो त्यो उहाँको एउटा राज्य छ, अनि त्यो राज्य चाहिँ यो पृथ्वीमा आओस् भनिकन हामीले प्रार्थना गर्नुपर्छ। कहिले आउँछ त्यो किङडम? किङडम कहिले फुल्ली कहिले आउँछ भने नि मिलेनियल किङडममा आउँछ। अब हामी टाढो छैनौँ, we are not very far, हामी एकदम नजिक छौँ त्यसको, एकदम नजिक। यदि हाम्रो स्पिरिचुअल आइजहरू ओपन छ भने चाहिँ नि we can even C, हामी देख्न पनि सक्छ। तपाईँ एरोप्लेनमा ल्यान्ड गर्दाखेरि, मतलब चढ्दाखेरि नि, तपाईँ ल्यान्ड गर्ने बेलामा माथि एउटा ठाउँमा आइपुगेपछि चाहिँ ल्यान्ड गर्ने बेलामा एउटा सर्टेन एलिभेसनमा आएपछि चाहिँ तपाईँले देख्नु थाल्छ, तल्लोको जमिनहरू देख्नु थाल्छ। फर्स्टमा चाहिँ यस्तो अब एरोप्लेन छड्के उड्दैछ, यस्तो एकपट्टि टिल्टेड छ भने त्यो ल्यान्डहरू सबै यस्तो माथि उठेको जस्तो देख्छ, फेरि अर्कोपट्टि टिल्ट हुँदाखेरि त्यतै उठेको जस्तो देख्छ यस्तो है। तर त्यो चाहिँ अब के भयो, त्यो देख्नु थालेको है। सो दोस्रो कुरा चाहिँ प्रभुले के भन्नु भने let your kingdom come है। प्रभुको राज्य चाहिँ टाढो छैन नानी, it is very near. प्रभु येशू ख्रीष्ट आउने बित्तिकै उहाँले के भन्नुभयो भने नि परमेश्वरको राज्य नजिक आइपुगेको छ, सो नियर भनेर प्रभुले भन्नुभयो है। अनि उहाँको विल, उहाँको स्वर्गमा इच्छा छ। मैले यो पनि देखाएँ, हाम्रो लागि परमेश्वरले राखिदिनु भएको उहाँको विल चाहिँ यति साह्रो बेसी छ। त्यहाँदेखि हामीले नेक्स्ट पोइन्ट सिक्यौँ, our daily bread, give us this day our daily bread. आज दिनभरिको भोजन हामीलाई दिनुहोस्। के हो हाम्रो भोजन चाहिँ? हाम्रो भोजन के हो परमेश्वरको वचनअनुसार? हजुर, सेलरोटी? हजुर, ए म त सेलरोटी पो भन्दो रहेछ भन्दैछु नि यहाँ उनीहरूले। परमेश्वरको काम गर्नु नै हाम्रो के हो? भोजन हो। ओके है, त्यहाँसम्म हामीले हेऱ्यौँ। सो हाम्रो भोजन चाहिँ के हो? What is our spiritual food भनेको चाहिँ to do the work of God, परमेश्वरको काम गर्नु नै हाम्रो भोजन हो। एभ्री सिङ्गल पर्सन, यो पृथ्वीमा भएको नि हरेक व्यक्ति चाहिँ किन यो पृथ्वीमा आएको? तिमी किन पृथ्वीमा आएको हो? प्रभुले किन तिमीलाई बडी दिनुभएको? खासमा चाहिँ नि कस्तो थियो भने नानीहरू, हामी चाहिँ स्पिरिट्सहरू थियौँ। हामी कस्तो थियो अरे पहिला? यो पृथ्वीमा आउनुभन्दा अगाडि चाहिँ हामी चाहिँ स्पिरिट्स, आत्माहरू मात्रै थियौँ, स्पिरिट्स थियो हामी। अनि त्यो स्पिरिट चाहिँ सोलको फर्ममा एक्जिस्ट गरिरहेको थियो। तर के भयो भने नि सुन है, त्यो स्पिरिटले चाहिँ नि मान्छे हुने प्रिभिलेज पायो। त्यो चाहिँ नि त्यो जस्तो ठुलो प्रिभिलेज केही पनि छैन, कसले पनि पाएको छैन। परमेश्वरले नि कहिले पनि भन्नु भएन let us make angel in our form, in our likeness भन्नु भएन।
कहिले पनि भन्नु भएन, कहीँ पनि भेटाउँदैन तिमीहरूले। तर तिमीहरूले बाइबलमा यो भर्स भेटाउँछ होइन, let us make man in our own image. कतिमा लेखेको छ थाहा छ कसैलाई? गेस गर्नु सक्छ? जेनेसिस कति? हजुर हजुर, 1:26। 1:26 प्रभुले के भन्नुभयो? Let us make man in our own image. प्रभुले भन्नु भएन आइडललाई चाहिँ हाम्रो इमेजमा बनाऊ भन्नु भएन, मान्छेलाई चाहिँ हाम्रो आफ्नै स्वरूपमा, हाम्रो आफ्नै प्रतिरूपमा बनाऊ भनेको छ। सो एउटा मेमोरी भर्स आज म तिमीहरूलाई दिनु पऱ्यो योपालिको। आज योपालिको मेमोरी भर्स चाहिँ हिब्रुज च्याप्टर 10, हिब्रुज 10 को 6, 5, 6 अनि 7। 5 एकदम छोटो छ यो, त्यस्तो लामो छैन। त्यहाँ चाहिँ नि किन चाहिँ मान्छेले परमेश्वरले मान्छेलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बन्ने, जेनेसिस 1:26 को एन्सर दिएको छ। अब हामीले क्वेसन बात नमार, बात नमार, बात नमार, किन चाहिँ परमेश्वरले चाहिँ नि मान्छेलाई चाहिँ नि आफ्नै स्वरूपमा बनाउनु भएको? किन परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा बनाउनु भएको, वाइ भनेर सोध्नुपर्छ हामीले। अनि बाइबलले त्यसको एन्सर पनि दिएको छ। किन चाहिँ बनाउनु भएको अरे भन्दाखेरि चाहिँ नि सो that, यस कारणले कि हामी परमेश्वरको इच्छा पुरा गर्न सकोस्। यो पृथ्वीमा चाहिँ हामी के गर्नु आएको अरे? परमेश्वरको इच्छा पुरा गर्नु आएको। सबैले भन त, यो पृथ्वीमा म चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्न आएको हुँ। सो हामी किन बन्नेको अरे परमेश्वरको स्वरूप र रूपमा, प्रतिरूपमा किन बन्नेको अरे? परमेश्वरको इच्छालाई पुरा गर्नु बन्नेको है, हाम्रो आफ्नै इच्छा पुरा गर्नु होइन। त्यसले गर्दाखेरि चाहिँ प्रभुको प्रार्थनामा हामीलाई सिकाए नि, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। पृथ्वीमा चाहिँ कहाँ पुरा हुन्छ? माउन्ट एभरेस्टमा? हजुर, पेसिफिक ओसनमा हुन्छ होला है? हो, कहाँ हुन्छ? एमाजोनको फरेस्टमा कि अनलाइन एमाजोनमा हुन्छ? हजुर, कहाँ हुन्छ परमेश्वरको इच्छा? युट्युबमा है? हो, कहाँ हुन्छ? लो, परमेश्वरको इच्छा चाहिँ कहाँ पुरा हुन्छ? पृथ्वीमा। हामी बाइबलमा भन्दैछ नि, जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। कहीँ त पुरा हुनु पऱ्यो नि त पृथ्वीमा। अब मैले गाडी रोकेँ भन्ने भने त गाडी त कहीँ रोक्नु पऱ्यो नि त होइन? कहाँ पुरा हुने रहेछ? हजुर, गुड, भेरी गुड। अक्षरले दामी एन्सर दिए। परमेश्वरको इच्छा चाहिँ मेरो जीवनमा पुरा हुन्छ, किनभने हामी चाहिँ परमेश्वरको इच्छा पुरा गर्न आएको। परमेश्वरको इच्छा चाहिँ कहाँ पुरा हुन्छ अरे? मेरो जीवनमा। हामी किन आएको अरे? परमेश्वरको इच्छा पुरा गर्न आएको। तर तिमीले you can do your own thing, आफूलाई जे इच्छा लाग्छ त्यही गर्दा पनि हुन्छ। मलाई जे इच्छा, my body my विस, तेरो कुरा इस भन्छ नि कतिजनाले है, my body my विस तेरो कुरा इस भनेको मान्दिनँ भनेको नि है, हुँदैन। त्यो चाहिँ नि परमेश्वरको इच्छा पुरा गरेको छैनौ। त्यो फेरि तिम्रो परमेश्वरको विपरीत नि है, शैतानको पनि एउटा स्किम छ तिम्रो लाइफमा, त्यसको पनि एउटा इच्छा छ शैतानको। शैतानको इच्छा को कोलाई थाहा छ? को कोलाई थाहा छ? यूहन्ना 10:10 लेखेको छ। के लेखेको छ? चोर चाहिँ चोर्नु, मार्नु र नाश गर्नु। शैतानको पनि इच्छा छ। शैतानको इच्छा चाहिँ स्वर्गको इच्छा होइन, नरकको इच्छा हो। किनभने तिमीले तिम्रो जीवनको चोर्नु देऊ, मार्नु देऊ, नाश भन्छ, तिमी कहाँ पुग्छौ? नरकमा पुग्छौ नि त। दुईवटा एड्रेस चाहिँ। तर शैतान चाहिँ क्रिएटर होइन, सृष्टिकर्ता होइन, त्यो चाहिँ क्रिएसन हो। क्रिएटर चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। सो परमेश्वरको इच्छा चाहिँ यो पृथ्वीमा कहाँ पुरा हुन्छ अरे? हजुर, हाम्रो जीवनमा। सो त्यसले गर्दाखेरि यो मेमोरी भर्समा चाहिँ के के भनेर भने, यो हुन त पहिला पनि याद गर्नु लाग्थ्यो, तर फेरि रिपिटेड तिमीलाई याद गर्नु लाउँदैछ है। हिब्रुज च्याप्टर 10 को 5, 6, 7। यसकारण संसारमा आउनुहुँदा ख्रिस्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयारी पार्नु भएको छ।
प्रभुले चाहिँ के तयारी पार्नु भएको छ हाम्रो लागि? एउटा हजुर शरीर। शरीर is so important. परमेश्वरले तयारी पार्नु भएको। ए यो शरीरमा जे गरे पनि हुन्छ, ट्याटु गरे पनि हुन्छ, खोपे पनि हुन्छ है, यसलाई छेड पारे पनि हुन्छ, पाउँदैन खासमा। तर आफ्नै इच्छा पुरा गरेको नि त। अघि अर्कोको पनि इच्छा छ नि है। कसको इच्छा थियो अरे अर्को चाहिँ? हजुर शैतानको के रहेछ इच्छा? चोर्नु, मार्नु, नाश पार्नु। अब तिम्रो शरीरको जुन चाहिँ स्किन बनाएको छ या तिम्रो आँखा बनाएको छ, तिम्रो हात खुट्टा नाक केस जे पनि बनाएको छ, परमेश्वरले बनाउनु भएको नि। अब मेरो निधार ठुलो न ठुलो छ होइन, यत्रो ठुलो छ नि, छ्याप मलाई त मेरो निधार मनै परेन भन्नु चाहिँ मैले कसको विरुद्धमा बोलेको हो? परमेश्वरको विरुद्धमा। मैले निधार मनै परेन, म यहाँ गएर यति केस रोप्नु पर्यो है, रोपिदिन्छ नि आजकलको दिनमा। तर त्यो चाहिँ परमेश्वरको विरुद्धमा गरेको काम हो। परमेश्वरले नै यस्तो बनाउनु भएको हो नि त। क्रिएटरलाई नै यही प्लान थियो क्रिएटरको। सो कतिजना चाहिँ के गर्छ, खुसी नै हुँदैन, छ्या मेरो नाक कत्रो ठुलो, मेरो नाक नै मन पर्दैन, मेरो आँखा कस्तो यस्तो सानो, ब्लेडले काटेको जस्तो भन्दै गरेको हुन्छ है, यस्तो यस्तो गर्दै गरेको हुन्छ। होइन, परमेश्वरले नै बनाउनु भएको। कसले बनाउनु भएको? परमेश्वरले। तर शैतानले चाहिँ के गर्छ? चोर दिन्छ। परमेश्वरको ओरिजिनल डिजाइन छ नि, ओरिजिनल डिजाइन। अब तिम्रो आँखा सानो छ भने चाहिँ त्यो चाहिँ कसको डिजाइन हो? परमेश्वरको। कुन चाहिँ डिजाइन अरे? ओरिजिनल डिजाइन हो। तर शैतानले चाहिँ के भन्छ? त्यसो नगर कि तेरो आँखालाई चाहिँ ठुलो बनाउने जबरजस्ती। अन्त ऊ जान्छ त्यो मान्छे भोलि पर्सि पैसा कमाएर, डक्टर मेरो आँखा अलिक ठुलो हुन्छ, यो अलिक काट्नु मिल्दैन है, चेन्ज गर्नु। शैतानले के गर्यो? चोर्यो। अब आजको दिनमा थुप्रो टेक्नोलोजी छ नि, place, it is in place, जहाँ तिमीले तिम्रो थुप्रो अर्गेन्सहरूलाई मोडिफाई गर्न सक्छौ। तर त्यो चाहिँ परमेश्वरले राखिदिनु भएको ओरिजिनल डिजाइनलाई तिमीले के गर्यौ? भत्कायो। शैतानले के गर्यो? तिम्रो जीवनको सानो टुक्रालाई चोर्यो। अब तिम्रो स्किन कस्तो ब्युटिफुल बनाउनु भएको छ, कसैको ब्राउन हुन्छ, कसैको ब्ल्याक हुन्छ, कसैको ब्ल्याक हुन्छ, वाइट हुन्छ, आफ्नो आफ्नो कलर हुन्छ, तर त्यसको आफ्नै ब्युटी छ, सबैको सुन्दरता छ। तर कसैले के भन्छ, ओ मलाई मन नै परेन, मलाई मन नै परेन है। त्यहाँदेखि उसले त्यो स्किनको कलर चेन्ज गर्नुको लागि के के गर्दै गरेको हुन्छ। तर शैतानले चोरिदियो तिम्रो ओरिजिनल। र शैतानको उद्देश्य चाहिँ के रहेछ? चोर्नु, मार्नु र नाश पार्नु। अब प्रभुले चाहिँ हामीलाई के दिनुभएको छ अरे? एउटा शरीर। अब परमेश्वरको इच्छा चाहिँ कहाँ पुरा गर्नु हुँदो रहेछ उहाँले? हाम्रो शरीरमा, हाम्रो जीवनमा। सो त्यसले गर्दाखेरि शरीर इम्पोर्टेन्ट छ। तिमीलाई केटा बनाएको हो भने तिम्रो केटा नै हो, होइन कि मलाई त म त केटा होइन जस्तो जस्तो लाग्दैछ आजकल है। शैतानले झुट बोलेको थियो। तिमीलाई केटी बनाएको छ भने तिमी केटी नै हो। तर शैतानले के झुट बोल्छ याद छ? तँ त केटी होइनस्, खासमा चाहिँ तँ भित्रबाट चाहिँ केटा होस्। शैतानले के गर्यो? चोर्यो उसको केटीलाई चोर्यो। ऊ जो केटी हो नि परमेश्वरले बनाउनु भएको, त्यहाँ के भनेको छ? So God created man in his own image, male and female he created them भनेको छ। परमेश्वरले मान्छेलाई आफ्नै स्वरूपमा बनाउनु भयो, स्त्री अनि पुरुष नै उहाँले बनाउनु भयो। परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो नि, स्त्री र पुरुष नै बनाउनु भयो। तर के भयो अब? ऊ सेटिस्फाइड नै भएन। अब ऊ सेटिस्फाइड नहुँदाखेरि उसले के गर्यो? अब त्यसलाई चेन्ज गर्दैछ, उसले चेन्ज गर्दैछ। ऊ केटी हो भने चाहिँ जबरजस्ती केटा हुनु कोसिस गर्दैछ, केटा हो भने चाहिँ जबरजस्ती केटी हुने कोसिस गर्दैछ। शैतानले के गर्यो अहिले भर्खर? चोर्यो उसको लाइफबाट। सो तिम्रो जे ओरिजिनल छ नि तिमीले त्यसलाई चेन्ज गर्नु हुँदैन। परमेश्वरले जे ओरिजिनल राख्नु भएको छ तिमीले चेन्ज गर्नु हुँदैन त्यसलाई। सो परमेश्वरको वचनबाट अहिले हामीले सिक्दैछौँ नि, परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भयो, आफ्नै कुरामा। सो जब पनि एउटा मान्छेले त्यो कुरालाई चेन्ज गर्छ नि, त्यो चाहिँ के हो भने शैतानलाई काम गर्नु दिएको। सो बाइबलले के भन्दैछ भने प्रभुले चाहिँ हाम्रो लागि एउटा के तयारी पारिदिनु भयो अरे? शरीर। तिम्रो छेउको साथीलाई भन त, प्रभुले मेरो निम्ति एउटा शरीर तयारी पार्नु भएको छ। कतिवटा शरीर? र त्यसले गर्दा म आधी केटी, म आधी केटा है, आजको दिनमा भन्दैछ मान्छेहरूले।
कतिवटा तयारी पार्नु भएको छ? आधी कि दुईटा कि? है, क्विज, तपाईँलाई क्विज सोध्नु पऱ्यो, कतिवटा गरेको छ? आधी, हाफ, हाफ कि दुईटा कि एउटा? हजुर, एउटा शरीर। कि चाहिँ तिमी केटा हो कि चाहिँ तिमी केटी हो, तिम्रो बिचको के पनि होइन। सो परमेश्वरले जब मान्छेलाई सृष्टि गर्नुभयो, यसरी सृष्टि गर्नुहुन्छ। बाइबलले के भन्दैछ? तपाईँले मेरो निम्ति कतिवटा शरीर? 1.5 हो, 17वटा है हजुर, कि 18वटा? कतिवटा हजुर? एउटा शरीर तयारी पार्नु भएको छ प्रभुले हाम्रो लागि। सो यहाँ बाइबलमा त्यसरी लेखेको छ, तपाईँले मेरो निम्ति एउटा शरीर तयारी पार्नु भएको छ, एउटा शरीर। अनि त्यहाँ के भन्दैछ? त्यो शरीरमा चाहिँ नि के गर्नु आएको अरे भन्दाखेरि चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्नु आएको। यो शरीरमा भन्न सबैले, यो शरीरमा म चाहिँ परमेश्वरको इच्छा पुरा गर्नलाई बनिएको हुँ। हामी चाहिँ त्यसको लागि बनिएको हो। र त्यसले गर्दाखेरि नि यो शरीरमा मलाई जे मन पर्यो त्यही गर्नुलाई बनिएको होइन। तर शैतानले भन्छ होइन, तिमी त जे गर्नु मन पर्यो त्यही बनिएको हो। रङ, रङ। त्यसले गर्दाखेरि नि हामीले हाम्रो परमेश्वरको महिमा चाहिँ शरीरबाट गर्छ। कहाँबाट गर्छ अरे नानीहरू? शरीरबाट। हामीले परमेश्वरको महिमा चाहिँ शरीरबाट गर्छ। परमेश्वरलाई पुज्नु चाहिँ आत्मा र सत्यताले पुज्छ, तर महिमा चाहिँ केबाट गर्छ? शरीरबाट गर्छ। पहिलो पत्रुस 2 अध्यायको 24 पदमा यो कुरा लेखेको छ। एकपल्ट हेर्छु ल, 24 भन्ने हो कि होइन? 24, let me find out. First Peter chapter 2 verse 2:24 मा होइन रहेछ, माफ गर्नुहोस् ल। फर्स्ट कोरिन्थियन्स च्याप्टर, पहिलो कोरिन्थी 6 को कतिमा छ भने नि 20मा, पहिलो कोरिन्थी 6 को 20मा लेखेको छ। फर्स्ट कोरिन्थियन्स च्याप्टर 6 भर्स 20मा लेखेको छ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। केसमा महिमा गर्नुपर्छ अरे? महिमा चाहिँ केमा गर्दो रहेछ? शरीरमा। ओ मान्छेले के भन्छ, ओ गड, परमेश्वरले त भित्र मात्रै हेर्नुहुन्छ, शरीरमा त जे गर्दा पनि हुन्छ। होइन, लेखेको छैन त्यस्तो। शरीरमा त जे गर्दा पनि हुन्छ। हो, परमेश्वरले भित्र हेर्नुहुन्छ भनेको चाहिँ के भने नि, परमेश्वरले चाहिँ बाहिर मात्रै देख्नुहुन्न, भित्र पनि देख्नुहुन्छ भनेको नि। त्यो भनेको चाहिँ भित्र हेर्नुहुन्छ भनेको चाहिँ। अब हामी त्यस्तो हेर्नुहुन्छ, हामीलाई के चाहिन्छ? एउटा मान्छेको भित्र हेर्नु भने कुन चाहिँ के चाहिन्छ हामीलाई? एक्सरे चाहिन्छ नि, होइन? हस्पिटलमा के गर्छ, मान्छेको केही हड्डी भाँचेको छ भने एक्सरे मेसिनको अगाडि सट्टै उभ्याउँछ, उसको एक्सरेले खिच्छ अनि भाँचेको हड्डी देखिहाल्छ भित्र। तर भित्र देख्नु भनेको चाहिँ प्रभुले हाम्रो बोन स्केलेटन्स देख्छ भनेको होइन। भित्र देख्नु भनेको चाहिँ उहाँले हाम्रो सोलको स्टेटलाई, हाम्रो प्राणको अवस्थालाई देख्नुहुन्छ भनेको। तर उहाँले चाहिँ एक्सरे जस्तो पनि देख्नु, एक्सरे बनाउने नै प्रभु हुनुहुन्छ है। त्यो रेलाई त डिस्कभर एउटा मेसिनले खालि डिस्कभर मात्रै गरेको हो नि, मेसिनले क्याप्चर मात्रै गरेको हो, तर त्यो रे त परमेश्वरले नै बनाउनु भएको हो नि त है। एनिवेज, त्यो पोइन्ट होइन। तर महिमा चाहिँ केबाट गर्नुपर्छ अरे नानीहरू? परमेश्वरको शरीरबाट। सो परमेश्वरको महिमा चाहिँ शरीरबाट गर्नु भने चाहिँ तिमीले तिम्रो शरीरलाई जस्तो परमेश्वरले ओरिजिनल बनाउनु भएको छ नि त्यस्तै राख्नुपर्छ है। त्यसलाई चाहिँ तिमीले चेन्ज गर्ने कोसिस गर्यौ भने चाहिँ त्यो शरीरबाट परमेश्वरको महिमा हुँदैन, किनभने हामीले चेन्ज गर्दैछौँ। अन्त अब तिम्रो शरीर छ है, तिमी छोराहरू छोरीहरू सुनै ध्यान दिएर, कतिजना बढ्दै जाँदैछ। अब तिम्रो शरीरले चाहिँ कसैलाई तिमीलाई हेर्दै गर्दाखेरि चाहिँ नराम्रो विचार आउने बनाउनु हुँदैन, नराम्रो विचार आउने बनाउनु हुँदैन। जस्तो कि तिमीलाई हेर्दै गर्दा, तिम्रो शरीरलाई हेर्दै गर्दाखेरि चाहिँ कसैको कसैको हृदयभित्र नराम्रो विचार आउँदैछ, नराम्रो छुनु मन पर्दैछ तिमीलाई है, तिमीसँग नराम्रो काम गर्ने सोच्दैछ भन्दा चाहिँ त्यो चाहिँ रङ हो। त्यो गर्ने मान्छेको विचार त रङ नै हो, तर गराउनेको पनि रङ हो। किनभने म्याथ्यू च्याप्टर 18 को 8मा के लेखेको छ? लु सबैले खोल। मत्ती 18को 8 पदमा के लेखेको रहेछ हामी पढौँ ल। यसरी लेखेको छ, 7 and 8, Matthew chapter 18को 7 and 8। इङ्ग्लिसमा पनि पढिदिन्छु किनभने कतिजनाले अब यहाँ नेपाली बुझ्दैन, इङ्ग्लिसमा पनि पढिदिन्छु अनि नेपालीमा पनि पढ्छु है। Woe to the world for temptation to sin. यो संसारलाई धिक्कार पाप गर्ने कारणको लागि है। For it is necessary that temptations come. परीक्षा त आउँछ नै, but woe to one by whom the temptation comes. So बाइबलले के भन्दैछ भने नि, पाप गर्न लाउने परीक्षाको निम्ति यो संसारलाई धिक्कार। परीक्षा त आउँछ नै, तर धिक्कार त्यो मानिसद्वारा जसद्वारा परीक्षा आउँछ। अब त्यसको बादमा के भन्दैछ, and if your hand or your foot causes you to sin, cut it off and throw it away. तिम्रो हात कि खुट्टाले चाहिँ पाप गर्नु लाउँछ भने चाहिँ त्यसलाई काटेर फालिदेऊ है। अब बाइबलले के भन्दैछ याद छ, मेरो हातले गर्दाखेरि नि मैले कसैलाई पाप गर्नु लाउनु भन्दाखेरि चाहिँ परमेश्वरको अगाडि चाहिँ त्यो हात काटेर फालिदिएको राम्रो अरे। अब परमेश्वरले बनाउनु भएको हात त कस्तो राम्रो छ नि, काम गर्नुको लागि हो, पक्रिनुको लागि, खाना गर्नु, सबै फर्स्ट एप्रोच नै हातले हुन्छ मान्छेको, जसको पनि केही एउटा टचसँगको एप्रोच नै हातबाट सुरु हुन्छ। ब्युटिफुल छ नि यसको वर्क। तर मेरो हातले कसैलाई बाधा पनि गर्नु सक्छ है। तिमीले कसैलाई ब्याड टच दिँदैछौ नि, ब्याड टच दिँदैछौ। अब यो हातले के गर्दैछ? बाधा दिँदैछ, ब्याड टच दिँदैछ। तर किन ब्याड टच दियो? अब त्यो पनि फेरि क्वेसन छ, वाइ? किनभने तिमीले आफैलाई यस्तो प्रकारले राखिरहेको छौ कि तिमीलाई कसैले ब्याड टच दिँदैछ। नम्बर 1, त्यो एउटा कारण हुनसक्छ, नहुनु पनि सक्छ है। तर यदि त्यो कारण हो भने चाहिँ फर्स्टमा चाहिँ दिनु लाउने मान्छे पनि इक्वली रेस्पोन्सिबल छ उसलाई ब्याड टच गराउनुमा। बुझ्दैछ छोराहरू, छोरीहरू बुझ्दैछ? त्यसले गर्दाखेरि चाहिँ तिम्रो शरीरबाट चाहिँ के गर्नुपर्छ? परमेश्वरको महिमा गर्नुपर्छ। के गर्नुपर्छ अरे? महिमा। परमेश्वरको के गर्नुपर्ने छ शरीरबाट? महिमा, महिमा। तिमीले आफैलाई यस्तो प्रकारले एक्सपोज नगर जसमा कि तिमीलाई हेर्दै गर्दाखेरि कसैले तिमीलाई ब्याड टच दिनु मन परोस्। यस्तो प्रकारले ड्रेसअप नगर, यस्तो प्रकारले आफूलाई यस्तो पोजिसनमा नराख जहाँ चाहिँ कसैले तिमीलाई नराम्रो सोच्नु थाल्छ। सो बाइबलले भन्दैछ हो त्यो सोच्नु लाउनेलाई चाहिँ धिक्कार भन्दैछ। अब गर्ने त धिक्कार भयो भयो, हात त काटेर फाल्नै पर्यो, तर गर्नु लाउनेलाई पनि धिक्कार भन्दैछ नि त। सो त्यो के हो? इक्वल्ली रेस्पोन्सिबल हो। सो त्यति बेला चाहिँ तिमीले यो भन्नु पाउँदैन, उसले नराम्रो हेरेको हो, तर तिमीले नराम्रो हेर्ने मौका दियौ, चान्स दियौ, हेर्नु लाउँदैछौ है। सुन है नानीहरू, छोरीहरू, यो कुरालाई ध्यान दिएर बुझ। महिमा चाहिँ कहाँबाट हुनुपर्छ अरे? हाम्रो हजुर शरीरबाट महिमा हुनुपर्छ। तर प्रभुलाई जब हामी वर्सिप गर्छौँ नि, आराधना चाहिँ फेरि स्पिरिट एन्ड ट्रुथ। अब पहिला चाहिँ महिमा हुन्छ, त्यहाँदेखि चाहिँ आराधना हुन्छ फिजिकल्ली, अब यो शरीरबाट चाहिँ। सो तिमीलाई यसो हेर्दाखेरि तिम्रो शरीरलाई तिमीले यस्तो प्रकारले राखेको छौ, आफैलाई तिमीले यस्तो प्रकारले प्रस्तुत गरेको छौ, प्रभुको महिमा हुन्छ। कस्तो जेन्टल है, कस्तो राम्रो। कसैको चाहिँ के हुन्छ, रिस उठ्दो बोल्छ, प्याट्याङ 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 बोल्छ, मुख खोल्यो कि त कस्तो फोहोरी रहेछ भन्ने थाहा पाइहाल्छ। तर कोही बोल्दाखेरि पनि कति जेन्टल हुन्छ, राम्रोसँगले बोल्छ, राम्रो डिग्निफाइड छ। अहिलेको जेनेरेसनको चाहिँ प्रब्लम के छ याद छ? नबोली घोसे भएर बस्छ, बोल न भन्यो भने यस्तो रिस उठ्दो बोल्छ, किन यस्तो रिस उठ्दो बोलेको भन्यो भने के भन्छ? अन्त बोलेन भने पनि बोल न भन्छ, बोल्यो भने पनि किन यस्तो बोलेको भन्छ। डिग्निफाइड हुनु भनेको चाहिँ डिफ्रेन्ट थिङ हो। तिमी बोल्नु भनेको चाहिँ रिस उठ्दै बोल्नु भनेको होइन नि, बोल्नु भनेको चाहिँ यस्तो प्रकारले बोल्नु जसमा कि तिमीलाई कसैले तल हेर्नु नसकोस्, कसैले तिमीलाई होच्याउनु नसकोस्। तिम्रो बोलीको लिमिटलाई तिमीले जान्नुपर्छ। अब बोल्ने कुरा, हेर्ने तरिका, सबै कुरामा छ। जस्तो कतिजना के हुन्छ, जिस्किरहेको हुन्छ, गिज्जिरहेको हुन्छ, गलत हो नि त्यो, रङ। सो रङ कुरा चाहिँ रङ नै हुनुपर्छ हाम्रो लाइफमा। रङ कुरालाई चाहिँ नि जबरजस्ती राइट बनाउने कोसिस गर्नु हुँदैन। परमेश्वरले धिक्कार भनेको चाहिँ धिक्कार हो। फेरि परमेश्वरले तिमीलाई धिक्कार भन्नु भन्छ नि, you cannot change it. So वचनले के भन्दैछ, धिक्कार त्यो मान्छेलाई जसको कारणले गर्दाखेरि परीक्षा आउँछ। सो तिमी चाहिँ परीक्षालाई ल्याउने व्यक्ति हुनु हुँदैन। सुन है, अब त्यहाँदेखि अब फोर्थ पोइन्टमा आउँछु। प्रभुले हामीलाई त्यो प्रेयरको फोर्थ प्रेयरमा चाहिँ के भनेर भन्नु भने, forgive our sins as we forgive those who sin against us. हाम्रो पापलाई क्षमा गरिदिनुहोस्, जसरी हाम्रो विरुद्धमा पाप गर्नेलाई हामी के गर्छौँ, क्षमा गर्छौँ। है, हामीले क्षमा, फर्गिभनेस, पहिला चाहिँ परमेश्वरले हामीलाई क्षमा गर्नुभएको। पहिला परमेश्वरले हामीलाई क्षमा गर्नुभयो, उहाँले दया देखाउनु भयो, उहाँले प्रेम देखाउनु भयो। अब हाम्रो काम पनि के हो, हामीले फर्गिभ गर्नुपर्छ, फर्गिभ गर्नुपर्छ। हामीले फर्गिभ गरेन भने चाहिँ के हुन्छ भने नि, हाम्रो पाप पनि क्षमा हुँदैन। म एउटा यहाँ प्रभु येशू ख्रीष्टले देखाउनु भएको प्यारेबल म्याथ्यू 18 को 21देखि लिएर 35मा एउटा प्यारेबल प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि त्यो प्यारेबल चाहिँ के थियो भने नि, एउटा अनफर्गिभिङ सर्भेन्टको थियो। सो म्याथ्यू 18 को तपाईँले खोल्नुहोस् त 21देखि, त्यहाँ के भनेर लेखेको छ भने नि, प्रभु येशू ख्रीष्टकोमा यसरी आएको छ 21मा, तब उहाँ कहाँ आएर पत्रुसले भन्यो, पत्रुसले नि प्रभु येशू ख्रीष्टकोमा आएर भन्दैछ, प्रभु येशू ख्रीष्टको चेला थियो नि पत्रुस, उसले आएर भन्दैछ, उहाँ कहाँ आएर पत्रुसले भन्यो, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गर्यो भने मैले क्षमा गर्ने। कतिजनाकोमा के छ, अनफर्गिभनेस। सुन ल, एउटा कुरा बुझाउँछ है। एउटा चाहिँ अनफर्गिभनेस, क्षमा नगर्नु हो। अर्को चाहिँ नि ढिट व्यवहार देखाउनु, आफै गल्ती गर्छ आफ्नै ढिट व्यवहार देखाउनु, त्यो फेरि अनफर्गिभनेसको क्याटेगोरीमा आउँदैन, त्यो चाहिँ फुलिसनेसको क्याटेगोरीमा आउँछ, बिटरनेसको क्याटेगोरीमा आउँछ। तर एनिवेज यो केसमा चाहिँ पत्रुसको भाइले चाहिँ उसलाई पुरा रिस उठाएको थिएछ। अनि प्रभुले एभ्री टाइम फर्गिभ गर, फर्गिभ गर, 7 टाइम्ससम्म तिम्रो भाइले तिमीसँग 7पल्ट आएर माफ माग्यो भने पनि क्षमा देऊ। पत्रुसले पनि सुनेको थियो। पत्रुसको भाइले अब पुरा रिस उठायो है। अब हामी बाइबलमा प्रभु येशू ख्रीष्टको 12 जना चेलाहरूमा 2 जना दाजुभाइ छ, एकजना त्यो पत्रुस र अन्द्रियास छ। सायद अन्द्रियासले रिस उठाएको थियो होला। अनि प्रभुलाई आएर सोध्दैछ, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने? 7पल्टसम्म। येशूले भन्नुभयो, के भन्नुभयो अरे येशूले? येशूले भन्नुभयो, यहाँ नक्सा हेर्दै गर्नुहोस् है, म तिमीलाई भन्छु 7पल्ट होइन तर 70 गुणा 7पल्ट है। सो 70 टाइम्स 7 कति हुन्छ? 70 इन्टु 7 कति हुन्छ? लु छिटो छिटो क्यालकुलेट गर। अब यो तिमीहरूलाई मुख जनी हुनुपर्ने त हौ। हजुर, 490 हुन्छ। 490 टाइम्स क्षमा गर भन्यो है। अघि त फर्स्टमा त कति टाइम्स भनेको थियो? 7 टाइम्स। 490। आम्बो, अहिले पनि यहाँ भन्दैछ आम्बो 490 है। होसना 490 भन्दैछ होसनाले, 490। अन्त त्यहाँदेखि चाहिँ प्रभु येशू ख्रीष्टले एउटा प्यारेबल भन्नुभयो, अनि त्यो प्यारेबल चाहिँ के थियो भने नि, परमेश्वरको राज्य चाहिँ कस्तो छ, किङडम अफ गड कस्तो छ, परमेश्वरको राज्यको ल कस्तो छ भनिकन उहाँले बताउनु भयो। अनि यसरी लेखेको छ, यो नक्सा हेर है, यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ। सो स्वर्गको राज्य चाहिँ एउटा राजासँग तुलना गर्न सकिन्छ, एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो नोकरलाई हिसाब लिने इच्छा गर्यो। अब यो नोकरको चाहिँ हिसाब लिँदैछ राजाले, हिसाब किताबको दिन थिएछ है। अनि हामी सबैजनाले एक दिन हिसाब बुझाउनुपर्छ। बाइबलमा के भनेर लेखेको छ, हामीले असल गरोस् या खराब गरोस् त्यो सबै कुराको हिसाब दिनुपर्छ। कहाँ लेखेको छ? फाइन्ड आउट है। तपाईँलाई म एउटा के भन्नु, हिन्ट दिनु पर्यो। एक्लिजियास्टिक्समा लेखेको छ है, असल गरोस् या खराब गरोस्, सबै कुराको एक दिन के दिनुपर्छ? हिसाब दिनुपर्छ। सो स्वर्गको राज्यमा पनि हामी सबैजनाले एक दिन के दिनुपर्छ? हिसाब दिनुपर्छ। सबै कुराको हिसाब हुन्छ। आज म वचन सिकाउँदैछु नि, तपाईँलाई मैले यहाँ झुट बोलेँ भने मैले एक दिन प्रभुको अगाडि के दिनुपर्छ? हिसाब, हिसाब। सो मैले झुट बोलेँ भने चाहिँ नि मैले अर्को पालि आएर भनिहाल्नुपर्छ, अस्ति मैले झुट बोलेँ कि आज चाहिँ सत्य बोलिहाल्छु भन्नुपर्छ। किनभने यहाँ त तपाईँहरू एक दुईजनाको अगाडि मलाई लाज हुन्छ नि है, त्यहाँ त सबै स्वर्गको अगाडि लाज हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ क्लियर गरिहाल्नुपर्छ हामीले। सो स्वर्गको राज्य चाहिँ एकजना राजासँग, एउटा राजासँग तुलना गर्न सकिन्छ। सो यहाँ एउटा राजा रहेछ। अब त्यति बेलाको एउटा अब प्रभु येशू ख्रीष्टको समयको एम्परर, ग्रिक अब रोमन एम्पररकै नक्सा बनाइदिएछ यहाँ है। त्यो एउटा राजा थियो अनि त्यसको एउटा नोकर थिएछ। अनि उसँग चाहिँ के गर्यो? हिसाब लिने इच्छा गरेछ। अनि उसले हिसाब गर्ने इच्छा लिँदाखेरि चाहिँ नि उसको चाहिँ हिसाब चाहिँ कति थिएछ भन्दाखेरि चाहिँ उसको चाहिँ 10,000 सुनको सिक्का, आमा 1,000 पनि होइन, 10,000 गोल्ड कोइन्स थियो। अब अहिले जस्तो सानो सानो कोइन हुँदैन थियो नि त्यति बेला त। त्यति बेलाको त अब एउटा कोइन निकै ठुलो हुन्थ्यो, यत्रो बडो हुन्थ्यो, अलमोस्ट 2 इन्चेस साइजको हुन्थ्यो, यत्रो 2 इन्चेस जत्रो, त्यो पनि गोल्डको। कतिवटा अरे त्यो पनि 10,000। अब त्यो भनेको त कति हो पैसा, हामी अन्दाज पनि लाउन सक्दैनौँ। अब त्यो एउटा गोल्ड कोइनको अब आज वेट गऱ्यो भने that comes around कति हुन्छ? अब हाम्रो इन्डियन भ्याल्युमा हो भने चाहिँ त्यसको दाम, एउटा गोल्ड कोइनको दाम हो भने चाहिँ अलमोस्ट 5 to 6 lakhs rupees हुन्छ। अब 5 lakhs into 10,000 गऱ्यो भने कति हुन्छ? कति हो है? अब त्यो कल्पनै गर्नु नसक्ने हो कति थियो त्यो मान्छेलाई यति बेसी ऋण लागेको थिएछ, लोन लागेको थिएछ है। अब त्यो सिम्पल स्ट्यान्डर्डमा हो भने म बताइदिन्छु ल कति हुने रहेछ। अब अहिलेको लाटा हिसाबले बताइन्छ तपाईँहरूलाई। 5 2 3 4 5 6 इन्टु 10, 1 2 3 4 5, कति हो यहाँ भन्नु पनि जानिनँ मैले है, कति हुँदो रहेछ। ट्रिलियन्सदेखि पनि उता हो, बिलियन ट्रिलियनदेखि पनि यो मान्छेलाई चाहिँ, एउटा मान्छेलाई त्यत्रो ऋण लागेको रहेछ। अब त्यत्रो ऋण लाग्यो भने तिमी तिर्नु सक्छौ कसैले? हजुर सक्दैन नि। यो मान्छेलाई पनि यति साह्रो बेसी ऋण लागेको रहेछ, कति हो यसको ऋण नै हिसाब नै छैन। अनि उसले भन्दैछ, त्यो मान्छेले भन्दैछ, उसलाई चाहिँ 10,000 सुनको ऋण लागेको थियो र त्यस मानिसले नसक्दा, अब यहाँ मालिकले के भन्दैछ, अब त्यो मान्छेले चाहिँ ऋण तिर्नु सक्ने सिचुएसनमा थिएन, ऋण लिने तिनी कहाँ ल्यायो, तर त्यस मानिसले तिर्न नसक्दा त्यसको मालिकले त्यसलाई त्यसको पत्नी र छोराछोरी र सबै थोक बेची ऋण चुकाउने हुकुम गर्यो। सो राजाले चाहिँ के भन्दैछ, अब तैँले तिर्नु सकिनस्, यो ऋण चाहिँ कसले तिर्नुपर्छ है? तेरो पत्नीले, तेरो छोराछोरी सबैलाई बेचिदे, डल्लै घर नै बर्बाद भयो, त्यो मान्छेको जिन्दगी बर्बाद भयो। त्यो ऋण तिर्नु हो भने चाहिँ उसको पत्नीलाई, छोराछोरी सबैलाई बेच्यो भने पनि पुग्दैन थियो। तर भए पनि अब राजालाई रिस उठ्यो है, किन यत्रो बेसी मिसयुज गरिस्, यत्रो बेसी किन मिसयुज गरिस्? अब हामीलाई दिएको गोल्डको ट्यालेन्ट्सहरू चाहिँ के के हो? हामीलाई दिएको सुनको सिक्का चाहिँ हाम्रो टाइम हो। सुने नानी हो, गोल्ड कोइन चाहिँ के के रहेछ हाम्रो? नम्बर 1 टाइम, त्यहाँदेखि हाम्रो चाइल्डहुड, त्यहाँदेखि हाम्रो टिनेज, त्यहाँदेखि हाम्रो युथ, हाम्रो एडल्टहुड, यो सबै चाहिँ के हो? गोल्ड कोइन्सहरू हो। गोल्ड कोइन्स। किन तिम्रो टाइम कस्तो प्रेसियस छ नि, कस्तो प्रेसियस छ। तिम्रोमा भएको बल गोल्ड कोइन हो, तिम्रोमा भएको बुद्धि गोल्ड कोइन हो है, तिम्रोमा भएको राम्रो गुड बिहेभियर गोल्ड कोइन्स हो। तर अब त्यो चाहिँ नि, त्यो गोल्ड कोइन चाहिँ तपाईँले लगेर जतासुकै बाटोमा छर्यो भने के हुन्छ? हराउँछ नि, एकछिन फर्किँदाखेरि हुँदैन, अर्कोले चोरिदिइहाल्छ नि है, चोरले चोरिहाल्छ नि त।
सो शैतानले चाहिँ नि त्यसलाई छरोस् भनेर चाहन्छ। यो मान्छेले किन चाहिँ यसलाई यत्रो ऋण लाग्यो भन्दाखेरि चाहिँ यसले के गर्यो, त्यसलाई मिसयुज गर्यो, उसको चाइल्डहुडलाई मिसयुज गर्यो, उसको गुड बिहेभियरलाई मिसयुज गर्यो, उसको होलिनेसलाई मिसयुज गर्यो। अब तिमीहरू जवान हुँदै जाँदैछ नि छोराछोरीहरू, तिमीहरू के हुन्छ अब यो एजमा अब एकदम तिमीहरूलाई अघि खेल्नु मनपर्ने चिजहरू मन पर्दैन, अलिक ठुलो भएपछि अर्कै चिजहरू मनपर्छ, रिलेसनसिप बनाउनु मनपर्छ है, सोसियल मिडियामा फेमस हुनु मनपर्छ। कतिजना के हुन्छ, हुक हुनु थाल्छ, बिस्तारै बिस्तारै इन्टरनेटमा हुक हुनु थाल्छ। उसले के गर्दैछ, उसको टाइमको त्यो गोल्ड कोइनहरूलाई के गर्दैछ, उसले भत्काएको भत्काएको छ। तर let me tell you, एक दिन किङले नि हिसाब माग्नुहुन्छ, किङ अफ किङ्सले हिसाब माग्नुहुन्छ, तेरो गोल्ड कोइन के गरिस्? अनि त्यो दिन हिसाब दिने दिनमा चाहिँ टाउको कनार हुँदैन। अहिले त चुपचाप बस्छ नि कतिजना, हाम्रो यहाँ पनि कतिजना च्याम्पियनहरू छ है, किन यस्तो गल्ती गरेको, मुख ट्याप्पै फेभिक्विकले टालेको हुन्छ मुख है, ऊ चुप लागेर जित्दिन्छ त्यति बेला। तर यो राजाको अगाडि चाहिँ जित्नु सक्दैन। राजाले के भन्यो, लगेर झ्यालखानमा हाल्दै, झ्यालखानमा हाल्दै। अनि के हुँदैछ त्यो, तर अब तब त्यस नोकरले घुँडा टेकेर तिनको पाउमा परेर भन्न लाग्यो, मालिक म माथि धैर्य गर्नुहोस्। उसले भन्दैछ, ओ मालिक म माथि धैर्य गर्नुहोस्, मलाई पर्खिदिनुहोस् न, मलाई पर्खिदिनुहोस्, अनि म तपाईँको सबै ऋण चुकाइदिनेछु भन्दैछ। सक्छ हजुर? सक्दैन नि, सक्दैन। अब तपाईँ नानीहरूलाई सोध्नु पर्यो, यहाँ सोध्नु पर्यो। म त मेरो दुईजना नानीहरू छ, नानीको बाउ हो म, तर तिमीहरू जस्तै नानी भएर त्यही उमेरबाटै आएको नि है। त आज मैले मेरो चाइल्डहुडमा, मैले मेरो टिन एजमा मैले जति पनि मिस्टेक्सहरू गरेँ, अब आज म सुधार्नु सक्छु त्यसलाई? हजुर, सुधार्नु सक्छु? सक्छ? सक्दैन, सक्दैन नि, सक्दैन। सो यो मान्छेले ऋण तिर्दिन्छु भनेको चाहिँ it was like that, तिर्नै नसक्ने थियो। सो त्यसो हो भने चाहिँ बेटर हामीले ऋण नै लाउनु हुँदैन रहेछ। एउटा कुरा चाहिँ यो पोजिसनमा पुग्नै हुँदैन हामी। फर्स्ट लेसन चाहिँ फर्गिभनेस मात्रै होइन, तर लेसनभित्रको लेसन चाहिँ don't put yourself in a place, तिमी आफैलाई त्यो ठाउँमा नराख जहाँ चाहिँ तिमी नि ऋणी हुनुपर्छ, जहाँ चाहिँ तिमीले एक दिन सरी फिल गर्नुपर्छ, ओ मलाई सम्झाएको थियो, ओ मलाई भनेको थियो, तर भए पनि मैले मानिनँ भन्ने ठाउँमा नपुऱ्याउनु, नपुऱ्याउनु। आज सम्झाउँदैछ नि तिमीलाई, सिक। अन्त त बर्निङ बुस त, अन्त त हामी यहाँ सिकाउनुको लागि बसेको त। यो सिकाउनुको लागि हामीले कति धेरै मेहनत गर्नुपर्छ, कति धेरै मेहनत गर्नुपर्छ तिमीहरूलाई सिकाउनुको लागि है। अब म त बुढो भइसकेँ नि उमेरको हिसाबले हो भने त, तर म किन नानीहरूसँग बोल्नु, किन यो नक्सा देखाएर यसरी सबै यो किन गरिरहनु? What is the point यो गर्नेको? केही पनि छैन नि पोइन्ट एज सच चाहिँ। तर यो किन गर्दैछौ भन्दाखेरि चाहिँ सो that तिमीहरू ऋणी नहोस्। सो यो मान्छेले के भन्यो, ओ राजा हामी सबै तिर्दिन्छौँ, म सबै तिर्दिन्छु, मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्, म सबै तिर्दिन्छु, म सबै ऋण तिर्छु। अनि त्यो मान्छेको लागि चाहिँ इम्पोसिबल थियो, त्यो चाहिँ इम्पोसिबल थियो। सुन नानीहरू, एक दिन नि त्यो इम्पोसिबल पोजिसनमा तिमी पुग्नुभन्दा अगाडि नै तिम्रो जीवनमा गलत ऋणहरू नलगाउनु। बुझ्दैछ छोराहरू? यस्तो डिसिसन नलिनु लाइफमा, जुन चाहिँ डिसिसनको लागि चाहिँ नि तिम्रो जीवनमा दाग लाग्छ। छोरीहरू, तिमीहरूले यस्तो निर्णय नलिनु जुन चाहिँ निर्णयले चाहिँ नि तिम्रो जीवनमा दाग लाग्छ। तिम्रो पवित्रतालाई, तिम्रो सुन्दरतालाई, तिम्रो जवानीलाई, तिम्रो हृदयलाई सुरक्षित राखेन भने चाहिँ नि त्यो गोल्ड कोइनलाई वेस्ट गरिदिन्छौ तिमीहरूले, वेस्ट गरिदिन्छौ थोत्रै चिजमा। अनि त्यो वेस्ट गरेपछि चाहिँ नि एक दिन खोज्दा पनि पाउँदैन, साह्रो पर्छ। तर सिन्स आज हामीले यो प्यारेबललाई चाहिँ फर्गिभनेसको एन्डबाट हेर्दैछौँ, फर्गिभनेसको एन्डबाट हेर्दैछौँ। तर प्रभुले भन्नुभएको प्यारेबलको चाहिँ मल्टिपल एन्सर्सहरू हुन्छ, मल्टिपल त्यसभित्रको लेसन्सहरू हुन्छ। So one of the lesson from this parable चाहिँ के हो भने नि, तिमीले तिम्रो गोल्ड कोइनलाई के गर्नु हुँदैन? हजुर, वेस्ट गर्नु हुँदैन। त्यो गोल्ड कोइन कसले दिएको तिमीलाई? राजाले दिएको। राजा चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। टाइमको गोल्ड कोइन कसले दिएको रहेछ? हजुर, राजाले। राजाले दिएपछि त यत्रो सानो दिँदैन नि, यत्रो सानो प्रशस्त दिएको थियो, 10,000 दिएको थियो। आम्मामा, तिमीलाई पनि प्रशस्त समय दिएको छ, तिमीलाई पनि प्रशस्त अपर्च्युनिटी दिएको छ। तिम्रो अगाडि सिकाउने शिक्षकहरू छ। म यहाँ ऊ सबिनाको नानीहरूलाई देखिरहेको छु, उसले राखेर सिकाउँदैछ दिनरात परिश्रम। त्यहाँ भएको नानीहरूले बुझ्नुपर्छ, हामीलाई दिएको गोल्ड कोइन हो, हामीलाई दिएको सबिना दिदी चाहिँ यो टाइम चाहिँ मेरो लागि चाहिँ गोल्ड कोइन जस्तै हो, मैले चाहिँ त्यसलाई रक्षा गर्नुपर्छ, यो टाइमलाई मैले मिसयुज गर्नु हुँदैन। आज म तिमीहरूलाई सिकाउँदैछु नि, अन्डरस्ट्यान्ड, यो चाहिँ मेरो लागि गोल्ड कोइन हो, यसलाई चाहिँ मैले मिसयुज गर्नु हुँदैन। अब तिमीहरू यहाँ आएर ठिकै निदाको निदा गऱ्यो भने कहाँ हुन्छ त? गोल्ड कोइनलाई वेस्ट गर्दैछ नि, यो wasting a time. So don't waste, waste गर्नु हुँदैन, तिमीहरूले सिक्नुपर्छ यो चाहिँ मैले वेस्ट गर्दैछु। सो यो मान्छेले के गर्यो, उसले भन्दैछ ओ म तिर्दिन्छु, केस पनि फुलिसकेर बुढै भइरहेको छ है। अब उसले खासमा केही चेन्ज गर्नु सक्ने थिएन, तर त्यो भन्दै गर्दाखेरि चाहिँ नि राजालाई चाहिँ कस्तो भएछ भने नि, राजालाई चाहिँ माया लागेछ, किनभने हाम्रो प्रभु चाहिँ दयालु हुनुहुन्छ। बाइबलमा के भनेर लेखेको छ भने नि, प्रभु चाहिँ दयालु हुनुहुन्छ। प्रस्थान एक्सोडस च्याप्टर 34 को 6 अनि 7 मा नि परमेश्वरको क्यारेक्टर बताएको छ। अनि त्यहाँ चाहिँ के भनेको छ नि, is full of mercy. उहाँ चाहिँ दयाले पूर्ण हुनुहुन्छ, रिसाउनमा ढिलो हुनुहुन्छ, अनुग्रही परमेश्वर हुनुहुन्छ, हजारौँ हजारमाथि कृपा गर्ने परमेश्वर हुनुहुन्छ। सो त्यो राजालाई चाहिँ माया लाग्यो, माया लाग्यो। अनि के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो राजाले ओके लु नि त, तिमीहरूको माफ, तिम्रो माफ है, सोच्नै मनभित्र नै हजारौँ मनमा नभएको एउटा कुरा भनिदियो, तिम्रो माफ। हामीलाई माफ गर्नु सक्ने शक्ति चाहिँ कसकोमा छ? कसकोमा छ? परमेश्वरकोमा छ। आमेन। तिम्रो छेउको साथीलाई भन त, मलाई माफ गर्नु सक्ने शक्ति परमेश्वरकोमा छ है, परमेश्वरकोमा छ है त्यो शक्ति। सो राजाले के गरिदियो? माफ है, माफ। तर त्यो माफको चाहिँ दुईटा साइड छ। कति साइड छ अरे? दुईटा साइड। मैले पनि माफ पाएँ, मैले पनि माफ दिनुपर्छ। प्रभुको प्रार्थनामा के सिकायो हामीलाई? जसरी मैले तपाईँकोबाट माफ पाएको छु, जसरी मैले अरूलाई माफ दिएको छु, मैले पनि त्यसरी नै माफ पाओस्। सो राजाले पहिला माफ दिएर देखाइदियो। माफी भनेको चाहिँ के हो? फर्गिभनेस भनेको चाहिँ राजाले डिस्प्ले गर्यो। बाइबलले भनेको छ हामी पापी हुँदा नै प्रभु हाम्रो लागि मर्नु भएको हो। त्यस्तो प्रेम गर्नुभएको प्रभुले हामीलाई। कस्तो खालको प्रेम गर्नुभएको अरे? हजुर, हामी पापी हुँदा नै हाम्रो लागि मर्नु भएको रहेछ। हो समिन्छ? कति बेला मर्नु भएको अरे? हामी पापी हुँदा नै उहाँ मर्नु भएको। त्यस्तो खालके प्रेम गर्नुभएको प्रभुले। पहिला चाहिँ कसले प्रेम गर्नुभयो हामीलाई? परमेश्वरले। अब हो त्यो भर्स कहाँ छ? देखाउनु ल मलाई। He first loved us. उहाँले पहिले हामीलाई प्रेम गर्नुभएको भनेर कहाँ लेखेको छ? तपाईँको फिडब्याकमा दिनुहोस्। सो राजाले के गर्यो? माफ। यो मान्छे त कस्तो खुसी भयो हेर्नुहोस् न। राजाले माफ। आमाम, त्यो मान्छे त कस्तो खुसी भयो। कति ऋण लागेको थियो? कति थियो? लेबी कति थियो अरे? कति ऋण लागेको थिएछ? कति थाउजन्ड थियो? 10,000 gold coins. 10,000 gold coins माफ। अरे वाह, राजाले यसो पनि भनेन, लु नि त भोलि पर्सि फर्काउन त पनि भनेन। के भन्यो राजाले? माफ। आम्मा, कस्तो खालको जेनरस किङ है। 10,000वटा तपाईँ माफ गर्थ्यो तपाईँ बा? हजुर, आम्मा, अब हामीमा त त्यत्रो क्षमता त कहाँ छ त है? त्यत्रो त दिने क्षमता पनि थिएन, छैन हाम्रोमा। तर हाम्रो प्रभु चाहिँ राजाहरूको पनि राजा हुनुहुन्छ। Is the king of kings and the lord of lords. र त्यसले गर्दाखेरि चाहिँ नि उहाँले चाहिँ हामीले सोचेको भन्दाखेरि ठुलो काम गर्न सक्नुहुन्छ।
सो राजाले के भन्यो, माफ। आम्मा यो मान्छे त डल्लै खुसी भयो, अघि कस्तो दुखी थियो, खुसी भयो, हाँसेर हाँसिरहेको छ। अघि यस्तो थियो, अघि फर्स्टमा चाहिँ है, ओहो कहाँ गयो मेरो नक्सा, फर्स्टमा चाहिँ यस्तो अनुहार थियो, त्यहाँदेखि चेन्ज भयो एकैछिनमा अनुहार है, खुसी न खुसी भयो, माफ। त्यहाँदेखि सन्चो भएर बाहिर जाँदै थियो, बाहिर जाँदै गर्दाखेरि त उसले पनि उसको एउटा साथी भेटायो, उसको साथी भेटायो। अनि उसको साथीले चाहिँ नि भर्स 28 मा लेख्छ, तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकर मध्ये एकजनालाई भेटायो जो त्यसको 100 चाँदीको सिक्काको ऋणी थियो। उसले उसको साथी भेटायो, अर्को नोकर साथीलाई, तर उसले चाहिँ नि 100 सिल्भर कोइन मात्रै लगेको थिएछ। अघि चाहिँ राजाकोबाट उसले चाहिँ कुन चाहिँ कोइन लगेको थियो? हजुर, गोल्ड कोइन थियो। कति थियो? 10,000 थियो। 10,000 थियो, उसको 100 मात्रै थियो, 100 मात्रै थियो, त्यो पनि सिल्भर कोइन थियो। हेर्नुहोस् है, यो कतिवटा गोल्ड कोइन थियो, कतिवटा सिल्भर कोइन थियो, फिडब्याकमा भन्नुहोस् ल। सो उसले चाहिँ कतिवटा लगेको थिएछ सिल्भर कोइन? 50वटा हो। कतिवटा? 100वटा। 100वटा सिल्भर कोइन चाहिँ यो अर्को साथीले लगेको थिएछ। अब के गरेछ भन्दाखेरि चाहिँ त्यसलाई भेटाएछ अनि त्यसलाई पनि पक्रेर भनेछ उसले, ओइ छिटो तिर ऋण है। अब राजाको ठाउँमा ऊ आयो अनि उसको ठाउँमा चाहिँ उसको साथी आयो, ऊभन्दा कमजोर। अब पोजिसन चेन्ज भयो है। अघि चाहिँ यो ठाउँमा को थियो? अघि यो साथीको छेउमा यो ठाउँमा को थियो? त्यो मान्छे थियो नि है। अनि उसको यो मान्छेको ठाउँमा चाहिँ को थियो? राजा थियो। अब पोजिसन चेन्ज भयो है। हाम्रो घरमा कोही कोही बेला हामी यस्तै हुन्छौँ नि है, बाहिर चाहिँ हामी एकदम म्याउ म्याउ गर्छ, र घरमा चाहिँ राजा हुन्छ नि है। हाम्रो ठाउँमा चाहिँ हामी भयङ्कर राजा हुन्छ नि, आफ्नो ठाउँमा आफै राजा भइरहेको हुन्छ है। तर अब हामी चाहिँ राजा भएपछि चाहिँ कस्तो व्यवहार देखाउँछौँ? अब प्रभु चाहिँ राजाहरूको राजा भनेपछि त हामी पनि राजै भयो नि त एक किसिमले। तर अब यो मान्छे पनि राजै भयो अब यो मान्छेको ठाउँमा चाहिँ, किनभने उसले 100वटा चाँदीको ऋण दिएको थियो अनि उसलाई पक्रेर भन्दैछ तिरिहाल। अनि उसको साथीले पनि के भन्नेछ भन्दाखेरि चाहिँ उसको साथीले पनि उसले छाती पक्रेर भन्दैछ, दे अहिले निकाल, निकाल कि निकाल, अहिले निकाल। अनि उसको साथीले पनि भन्दैछ, उसको साथीले भन्दैछ होइन एक दुई दिन पर्ख्यौ न, म दिइहाल्छु नि। अब यो मान्छेले चाहिँ 100वटा चाँदीको टुक्रा तिर्नु सक्थ्यो कि सक्दैन थियो? हजुर सक्थ्यो नि। 10,000 गोल्ड कोइनको छेउमा त 100 सिल्भर कोइन त केही ठुलो कुरा थिएन। तर उसले के भन्दैछ, अहिले निकाल, अहिले नै तिरिहाल, अहिले तिरिनस् भने चाहिँ हुँदैन, अहिले तिरिहाल। अनि त्यो मान्छेले भन्यो होइन म तिर्छु नि, मलाई मौका दिनुहोस् न। तर त्यसको सङ्गी नोकरले चाहिँ के गरेछ भन्दाखेरि नि त्यो चाहिँ मानेन अरे, र त्यसलाई ऋण नतिरिन्जेलसम्म चाहिँ लगेर कहाँ हाल्दैछ? जेलमा हाल्दैछ। जबसम्म यसले ऋण तिर्दैन जेलमा हालिदियो। अब त्यो ऋण त उसको घरको मान्छेले आएर तिर्यो होला नि बिचरा है, कहाँबाट लिएर आयो, ऋण तिर्यो। अनि त्यो मान्छेलाई सन्चो भयो जेलमा हालिदिएर। अघि उसले क्षमा पाएको चाहिँ बिर्स्यो, उसले क्षमा पाएको चाहिँ बिर्स्यो। तर जब उसको क्षमा गर्ने समय आयो नि, त्यहाँदेखि चाहिँ उसले गलत व्यवहार देखायो। अब तर यो भन्दै गर्दाखेरि एक दुईवटा कुरा तिमीहरूलाई सिकाउन चाहन्छु। एउटा चाहिँ हामीले गल्ती गरेको जब हामी क्षमा माग्छौँ, हामीलाई क्षमा दिनुपर्ने हुन्छ। तर गल्ती चाहिँ एउटा कुरा मान्छेले जब मिस्टेक गर्छ है, जब उसले पाप गर्दैछ त्यो त उसलाई क्षमा दिनै पर्ने हुन्छ, कसैले क्षमा मागे। तर त्यो ग्राउन्डमा चाहिँ नि घरिघरि त्यही गल्ती गर्नेलाई चाहिँ बाइबलले चाहिँ सुँगुर भनेको छ। के भनेको छ अरे? सुँगुर। नुहाइदिएको सुँगुर चाहिँ कहाँ जान्छ? हजुर, हिलोमा। अनि त्यसलाई कुकुर पनि भनेको छ, अर्को चाहिँ डग भनेको छ। डगको चाहिँ के एउटा नराम्रो व्यवहार छ भने आफ्नै भमिट पनि खान्छ है, सुन्दा पनि नराम्रो सुन्छ, तर अब डगको त्यस्तै हो बेहोरा। डगको एउटा बेहोरा चाहिँ के अरे, आफ्नै भमिट खान्छ। अघि आफैले फाँकेको नि भित्रबाट निकालेर थु गरेर फाँकेको, अबदेखि गर्दिनँ भनेर फाँकेको, तर फेरि त्यही गएर खाइदिन्छ। डगको बेहोरा हो त्यो। अब यो तिमीहरूले वचन सिक्दैछ नि, कतिजना चाहिँ ओभर स्मार्ट हुन्छ, अब आमा बाउलाई उल्टा भन्न थाल्छ, है। मैले गल्ती गरेँ भने 7पल्ट 7 इन्टु 70 टाइम्स क्षमा गर्नुपर्छ मलाई भन्दै गरेको हुन्छ। तर नि त्यसको चाहिँ नि त्यसको एउटा केस छ, कसरी चाहिँ त्यसलाई हेर्छौ भन्ने कुरालाई हामीले यहाँ बुझ्दैछ। परमेश्वरले कसरी हेर्नु हुँदैछ, परमेश्वरले how does God look at things. तिमीले नि पाप गर्नु भनेको चाहिँ नि आमा बाउलाई अनाज्ञाकारी गर्नु, अनि तिमीलाई अनाज्ञाकारिताको पनि एभ्री टाइम क्षमा दिइरहनु चाहिँ नि मेरो पाप भयो, अब कति भयो 488 टाइम्स भयो, अझै 2 टाइम्स छ, अब प्रभुको हिसाबले हो भने पनि भनेर त्यसो भन्नु मिल्दैन। त्यो चाहिँ तिमीलाई भनेको छ नि आफ्नो आमा बाउलाई आदरमान गर, आदरमान नगर्नु नै तिमीले परमेश्वरको विरुद्धमा पाप गर्नु हो। तिम्रो जीवनमा जब कुनै कुरा गलत हुँदैछ र तिम्रो आमा बाउले तिमीलाई हकडक गर्दैछ भने चाहिँ है त्यसलाई चाहिँ माफ नगरेको भन्नु मिल्दैन है। किनभने बाइबलमा भनेको छ जुन चाहिँ बाउले चाहिँ आफ्नो छोरालाई प्रेम गर्छ उसले के गर्छ छोरालाई, हजुर छोरालाई क्रिम दलिदिइरहन्छ भनेर लेखेको छ है, हो के भनेर लेखेको छ हजुर? छडी लगाउँछ भनेको छ नि, छडी लगाउँछ। म मेरो छोरालाई मेरो छोरीलाई प्रेम गर्छु भने चाहिँ नि म छडी लगाइरहन्छु, अनुशासनको छडी। नो, हुँदैन, गलत कुरा गर्दैछ, यो गलत हो। किनभने मैले अर्कालाई दोष लाउनुभन्दा पहिला चाहिँ मैले मेरै छोराछोरीलाई सम्हाल्नु पर्ने हुन्छ नि। अर्कोको त बेहोरै छैन नि, अर्कोको त बेहोरै छैन, उसले त त्यो शिक्षै पाएको थिएन होला। अब त्यो त कुकुरकै बेहोरामा बसिरहेको हुनसक्छ नि, सुँगुरकै बेहोरा हुनसक्छ उसको। सो सुँगुरलाई नुहाइदिनु भन्दाखेरि चाहिँ आफ्नो छोराछोरीलाई त नुहाइदिनु सक्छ नि। त्यसले गर्दाखेरि परमेश्वरको वचनबाट हामीले सिक्नुपर्छ। हामी छोराछोरीहरू हौँ भने चाहिँ we have to learn from the word of God. तर जुन चाहिँ मान्छे चाहिँ नि, जुन चाहिँ मान्छेले चाहिँ सिक्दैन नि, बाइबलले चाहिँ के भनेको छ, त्यो चाहिँ उसको छोरा परमेश्वरको छोराछोरी नै होइन। हिब्रूज च्याप्टर 12 भर्स 8 मा लेखेको छ, जुन चाहिँ साँच्चैकै ओरिजिनल छोराछोरी होइन, त्यो चाहिँ कहिले पनि डिसिप्लिनमा आउँदैन। सुन है नानी हो। तर आजको यो प्यारेबल चाहिँ दुई तिनवटा पर्सपेक्टिभ छ। एउटा चाहिँ नम्बर 1, तिम्रो गोल्ड कोइन्सलाई तिमीले वेस्ट गर्नु हुँदैन भन्ने कुरालाई हामीले सिक्यौँ। त्यो भनेको तिम्रो टाइम, तिम्रो चाइल्डहुड, तिम्रो टिन एज, तिम्रो स्ट्रेन्थ, तिम्रो सुन्दरता, तिम्रो विजडम, तिम्रो नलेज, तिम्रो स्मार्टनेसको त्यो जुन चाहिँ परमेश्वरले दिनुभएको त्यो गोल्ड कोइन्स छ, त्यसलाई चाहिँ तिमीले संसारमा गइकन वेस्ट गर्नु हुँदैन, वेस्ट गर्नु हुँदैन कहिले पनि। किनभने उहाँले चाहिँ सबै कुराको एक दिन हिसाब माग्नुहुन्छ। सो तर अब यो कन्टेक्स्टमा चाहिँ क्षमाको कुरा छ, तर क्षमा त दिनै पर्छ नि एउटा मान्छेलाई। तर अब त्यो मलाई क्षमा दियो भन्दैमा एउटा मान्छेले चाहिँ इन्टेन्सनली त्यो सिन गर्दैछ भने चाहिँ के रहेछ त्यो, त्यसलाई के भनेर काउन्ट गर्दैछ बाइबलले? दुईवटा एनिमल काउन्ट गर्दैछ। के रहेछ? नम्बर 1 के थियो? एनिमल नम्बर 1 के थियो हजुर? सुँगुर, पिग। अर्को डग, पिग र डग हो है। सो उसलाई चाहिँ दुईवटा क्याटेगोरीमा काउन्ट गर्दैछ, एउटा चाहिँ पिग हो, अर्को चाहिँ डग हो। त तिमी छोराछोरी हो भने चाहिँ अब मलाई क्षमा गर्नुपर्छ भन्दै तिमीले इन्टेन्सनली मिस्टेक गर्दैछौ भने चाहिँ तिमीले एउटा कमान्डमेन्टलाई ब्रेक गर्दैछौ। Children obey your parents in the Lord. छोराछोरी हो, आफ्नो आमा बाउको प्रभुमा आदरमान गर। तिमीले आमा बाउलाई आदरमान गर्नु चाहिँ प्रभुलाई आदरमान गरेको हो भनेको नि त्यो भनेको चाहिँ। तर उल्टा तिमी आफ्नो रिबेलियनलाई इस्टाब्लिस गर्ने कोसिस गर्यो भने चाहिँ नि एक दिन नाश हुन्छ, एक दिन नाश हुन्छ। सुन है नानी हो। अब त्यो चाहिँ नि त्यसको पनि अझै एउटा प्यारेबल छ, अझै एउटा स्टोरी छ, म तपाईँलाई देखाइदिन्छु है। तर अब यो स्टोरी सकेको छैन, यसमा कन्टिन्यू गरिहाल्नु पर्यो। सो के भयो, यो मान्छेले उसको साथीलाई जेलमा हालिदियो। अनि जेलमा हालिदिएको खबर चाहिँ राजाकोमा पुग्यो। राजाले अरूहरूले आएर भन्दैछ है। अब राजा चाहिँ प्रभुहरूका प्रभु हुनुहुन्छ। अब यो भन्ने चाहिँ को होला त्यसो भए? एन्जल्सले आएर भन्छ नि प्रभुलाई, प्रभु तपाईँले त्यो मान्छेलाई त्यत्रो क्षमा दिनुभयो, त्यो मान्छेले त के गर्यो, उसको साथीलाई त जेलमा पो हालिदियो, जेलमा हालिदियो।
है। राजाले सुनिरहेको छ, सुनिरहेको छ, राजा एकदम ज्ञानी छ। अनि राजाले के भन्यो? त्यो मान्छेलाई बोला, त्यो मान्छेलाई बोला। एक दिन नि सबैजना उभिनुपर्छ यसरी परमेश्वरको जजमेन्ट सिटको अगाडि, सबैजना एक्लै एक्लै उभिनुपर्छ। त्यो मान्छे गयो अनि राजाले सोध्यो है, तिमीले किन त्यो मान्छेलाई जेलमा हालेको? अनि यो मान्छेले के भन्यो, होइन कि राजा, त्यो मान्छेले मेरो 100वटा चाँदीको त्यो कोइन्सहरू लगेको थियो कि फर्काएन कि, अन्त अस्तिदेखि भनेको फर्काएकै थिएन, मेरो पाला जेलमा हालिदिएको नि है। राजाले सुन्दैछ, ध्यान दिएर सुन्दैछ। ओके, त्यहाँदेखि राजाको जजमेन्ट आयो, भर्डिक्ट, मैले चाहिँ तँलाई त्यत्रो माफ गरेँ भने तैँले यति चाहिँ माफ गर्न सकिनस्, तैँले यति चाहिँ माफ गर्न सकिनस्। अनफर्गिभनेस, अनफर्गिभनेसले चाहिँ नि जहिले पनि हाम्रो जीवनमा नि रोगलाई लिएर आउँछ, हाम्रो शरीरमा नि रोगलाई लिएर आउँछ, बिटरनेसले, हर्टले है, त्यसले चाहिँ जहिले पनि रोग लिएर आउँछ। म तिमीलाई एउटा बाइबलको भर्स दिनु पर्यो, Psalms 31 verse 10, भजन सङ्ग्रह 31:10 पद, त्यहाँ के लेखेको छ? भजन सङ्ग्रह 31:10, त्यो अर्को भर्सलाई डिस्प्ले गरिदिनुहोस्। भजन सङ्ग्रह 31:10, 31 verse 10, English र नेपाली दुईटामा डिस्प्ले गरिदिनुहोस् त के लेखेको रहेछ। 31 verse 10, त्यहाँ लेखेको छ, For my life is spent in grief and my years with sighing. My strength fails because of my iniquity and my bones waste away. So नेपालीमा के भन्दैछ भने नि, मेरो जीवन वेदनामा र मेरो उमेर चाहिँ सुस्केरामा बितेको छ र मेरो क्लेशको कारणले मेरो बल घटेको छ र मेरो हाडहरू कमजोर भइसकेको छ। फोरवटा थिङ्स भनेको छ। When we don't forgive, जब हामी कसैलाई क्षमा गर्दैनौँ नि, हाम्रो जीवनमा चारवटा कुरा हुँदो रहेछ। नम्बर 1 के हुन्छ? हाम्रो जीवन चाहिँ नि ग्रिफमा पुग्छ। ग्रिफमा, ग्रिफ भनेको चाहिँ नि हामी एङ्सियस हुन्छौँ, हाम्रोमा डिप्रेसन आउँछ। आजको दिनमा नि मान्छेहरू एङ्सियस, डिप्रेस किन छ भन्नुहोस् त? किनभने नि उसले कसैलाई क्षमा दिनु सकेको छैन। अब क्षमा दिनुपर्ने पोजिसनमै नपुग न नानी हो, तिमी रङ डिसिसन नै नल्याउ न लाइफमा। तिम्रो लाइफलाई परमेश्वरले जसरी स्वतन्त्र बनाउनु भएको छ नि, तिमी स्वतन्त्र जीवन जिउन थाल। तिमी स्वतन्त्र जीवन जियो भने चाहिँ के हुन्छ नि, तिमीले कसैलाई क्षमा दिनुपर्ने नै हुँदैन। तिम्रो हृदयभित्र आनन्दले भरिरहेको हुन्छ। तर तिमी हुर्किँदै जाँदैछौ है, तिमी अब रिलेसनसिपमा पर्नु थाल्यौ है, सोसियल मिडियासँग हुक हुनु थाल्यौ, इन्टरनेटसँग हुक हुनु थाल्यौ, तिमी लुकेर गलत गलत कुराहरू हेर्दैछौ, या तिमी रातभरि फोनसँग हुक हुने मान्छे भयो। अब के हुन्छ त्यहाँदेखि तिमीलाई नो भन्नु थालेपछि के हुन्छ? आमा बाउ दुश्मन हुन्छ नि। नो भनेपछि के हुन्छ? आमा बाउ दुश्मन हुन्छ। त्यहाँदेखि के हुन्छ? मेरो साथीलाई त हेर्नु दिइरहेको छ त, मलाई किन हेर्नु नदिएको है? आज यो छ यो पुस्ता, म सारा संसारभरि जान्छु, यो पुस्तालाई देख्छु, नराम्रो लाग्छ, भेरी ब्याड। उसको शत्रु चाहिँ को भइरहेको हुन्छ? आमा बाउ है। अनफर्गिभनेस आयो। त्यहाँदेखि नम्बर 1 त्यसले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ, त्यसले नम्बर 1 भजनसँग 31:10 मा के भन्दैछ भने चाहिँ त्यसले हाम्रो जीवनमा वेदनामा ल्याउँछ। त्यहाँदेखि नम्बर 2 हाम्रो जीवन सुस्केरामा बित्छ। त्यहाँदेखि एक किसिमको त्यो मान्छेलाई एक्लै बस्नु मनपर्ने, डिप्रेसन है, कसैसँग बोल्नु मन नपर्ने, घोसे रिस उठ्दो बेहोरा। अब यो बेहोरा आउँदैछ आज कसैकोमा छ भने नि, you're already into this prison, याद राख। अनफर्गिभनेसले ल्याएको कुरा। त्यहाँदेखि के भन्दैछ? बल घट्छ। त्यहाँदेखि चाहिँ अब प्रार्थना गर्ने बल घट्छ है, उसलाई केही गर्ने सबै बल घट्दै जान्छ। नम्बर 3, तिनवटा कुरा। अनि नम्बर 4 के हुन्छ? उसको बोन्सहरू कमजोर हुन्छ, हड्डीहरू दुख्न थाल्छ, बिस्तारै जोइन्ट पेन दुख्न थाल्छ है, खुट्टाको हड्डीहरू दुख्न थाल्छ।
अनफर्गिभनेसको। अनफर्गिभनेसले चाहिँ नि मान्छेको जीवनमा हो यस्तो लिएर आउँछ। सो अब कसरी चाहिँ सुरु हुन्छ, how it starts? अब त्यो स्टार्ट हुने दुईजना दाजुभाइको कथा हामी सधैँ हेर्छौँ नि बाइबलमा है। याकुब र एसाउलाई हेर्छौँ, याकुब र एसाउ। सो इजाकको दुईजना छोराहरू थियो, एउटा याकुब थियो, एउटा एसाउ थियो। सो याकुब चाहिँ के भयो, घरमै बस्ने भयो, एसाउ चाहिँ जङ्गल घुम्ने भयो। दुईजना दाजुभाइको अब यहाँ भन्दैछ, यो नक्सा तपाईँले देख्दैछ। सो एक दिन के भयो, त्यो एसाउ चाहिँ पुरा जङ्गल घुमेर आउँदाखेरि केही पनि शिकार परेन, केही पनि शिकार परेन उसको, तर उसलाई पुरा भोक लागेको थियो। सो याकुबले चाहिँ के गर्दै थियो भने घरमै बसेर उसले लेन्टिल्स पकाउँदै थियो। लेन्टिल्स भनेको बुझ्छ? लेन्टिल्स भनेको मुसुरी दाल, हामीले खान्छ नि येल्लो दाल, त्यसलाई के भन्छ इङ्ग्लिसमा, के भन्छ अरे? लेन्टिल्स। अब सुरुवा भनेर लेखेको छ हाम्रो नेपाली बाइबलमा, तर इङ्ग्लिसमा चाहिँ लेन्टिल्स भनेर लेखेको छ। सो लेन्टिल्स पकाउँदै थियो, त्यहाँदेखि त्यति बेला चाहिँ आइपुग्यो एसाउ। अनि के गर्यो भन्दाखेरि चाहिँ भाइलाई भन्यो है, मलाई देऊ न अलिकति तिम्रो लेन्टिल्स अलिकति मलाई देऊ न भन्यो है। भाइले के गर्यो भन्दाखेरि चाहिँ याकुबले चाहिँ के भन्यो, एउटा कन्डिसनमा मात्रै दिन्छु, ओन्ली इन वान कन्डिसन। अनि त्यो मान्छेले के भन्यो, उसले भन्दैछ कन्डिसन नम्बर 1, तिम्रो जेठापनको अधिकार चाहिँ मलाई देऊ। अब यो दुईजना दाजुभाइ चाहिँ नि, यो दुईजना दाजुभाइ एकै दिनमा जन्मेको थियो, उनीहरूको बर्थ डेट एउटै थियो, बर्थ डेट एउटै थियो, तर फ्यु मिनट्स या फ्यु सेकेन्ड्सले गर्दाखेरि मात्रै अगाडि पछाडि भएको थियो। सो दुईजना अगाडि पछाडि हुने दुईवटा कारण, एउटा कारण चाहिँ के थियो, कोही एक मिनटले अगाडि जन्मियो, कोही एक मिनटले पछाडि जन्मियो। अनि उसले भन्दैछ तिम्रो जेठापनको अधिकार बेच्यो भने मात्रै, तिम्रो जेठापनको अधिकार बेच्यो भने मात्रै म के गर्छु, तिमीलाई दिन्छु गोल्ड कोइन। अघि मैले भने नि तिमीहरूलाई गोल्ड कोइन के चाहिँ थियो, what was that gold coin? अब उसको जेठापनको अधिकार चाहिँ गोल्ड कोइन थियो। हेर, तिमीले आज प्रभुलाई चिन्छौ नि, गोल्ड कोइन हो यो। तिमीहरूले यो शिक्षा पाउँदैछौ नि, यो गोल्ड कोइन हो। तर कतिजनाले के गर्छ, परिस्थिति हानी बेचिदिन्छ। अब यत्रो तिम्रो बर्निङ बुस एटेन्ड गर्छ, तर सानो खानेकुरामा बेचिदिन्छ, कसैले जङ्क फुडमा बेचिदिन्छ, कसैले रिलेसनसिपमा बेचिदिन्छ, कसैले इन्टरनेटमा बेचिदिन्छ। शैतानले चाहिँ त्यही भन्छ। यो चाहिँ नि याकुब चाहिँ नि जहिले पनि बसिरहेको हुन्छ लाइफमा, तिम्रो लाइफमा नि तिम्रो अनोइन्टिङलाई किन्ने, तिम्रो गोल्ड कोइनलाई किन्ने बसिरहेको हुन्छ है। सुन है, सो उसले के भन्दैछ, तैँले त्यो जेठा अधिकार बेचिस् भने चाहिँ दिन्छु। अनि without any second thought चाहिँ यो मान्छेले के भन्यो, हुन्छ देऊ मलाई, मलाई देऊ, मैले जेठा अधिकार तँलाई दिइहालेँ, बेचिदेऊ उसले। अघि राजाले दिएको त्यो 10,000 गोल्ड कोइन्समा नि कति थियो, अब त्यो जेठापनको अधिकारको गोल्ड कोइन कतिवटा थियो थाहा छैन, मेबी 500वटा थियो होला या मेबी 5,000वटा थियो, बेचिदियो। केसको लागि हजुर, केसको लागि बेचेको थियो? एक पेला दालको लागि। अब तिमीहरूलाई सोध्नु पर्यो है, सपोज तिम्रोमा गोल्ड चेन छ अरे, अब मेरो यहाँ मैले पनि यहाँ गोल्ड रिङ लगाइरहेको छु, गोल्ड रिङ छ मेरो यहीँ मेरो वेडिङको। अब कसैले मलाई चाहिँ नि है एक प्लेट मोमोको बदली यो गोल्ड कोइन, यो गोल्ड रिङ देऊ भनेर म बेच्छु? हजुर, बेच्दिनँ नि। तर मैले बेचेँ अरे सपोज तिम्रो छेउमा भने तिमीले के भन्छौ? हजुर, अङ्कल क्या कुल रहेछ, हजुर अङ्कल क्या कुल रहेछ, म एक प्लेट मोमोको लागि मोमो क्या मन पर्दो रहेछ अङ्कललाई भन्छ। के भन्छ? अङ्कल कुल रहेछ, मोमो मन पर्दो रहेछ या मूर्ख रहेछ भन्छ? हजुर, मूर्ख भन्छ नि, मूर्ख, मूर्ख भन्छ। तर नि जब तिमीले तिम्रो परमेश्वरले सिकाउनु भएको शिक्षालाई तिमीले संसारको झुटसँग साट्दै गरेको हुन्छ नि, त्यसलाई चाहिँ मूर्ख भन्दैन, त्यसलाई चाहिँ महामूर्ख भन्छ। किनभने बाइबलले के भनेको छ, शिक्षा चाहिँ प्रेसियस पर्ल भन्दाखेरि पनि महँगो हो।
आज तिमीहरूलाई सिकाउँदैछ नि, अब यहाँ तिमीहरूलाई मैले सुन बाँड्दैछु, बाँडेको छैन नि, तर स्पिरिचुअली चाहिँ स्वर्गले कसरी देखिरहेको छ यो कुरालाई भन्दाखेरि चाहिँ त्यो चाहिँ पर्ल दिएको जस्तै देखिरहेको छ सबैलाई, यति यति। त्यो पनि अब मैले दिएको होइन नि, भोइस मात्रै मेरो हो नि त, काम त परमेश्वरले अराउनु भएको नि त। है, तपाईँको घरमा एउटा पोस्टम्यानले आएर तपाईँलाई 10,000 रुपिस दियो भने, ओ पोस्टम्यान अङ्कल कस्तो thank you भन्छ तपाईँले? हजुर, कसलाई thank you भन्छ? हजुर, कसलाई भन्छ? पोस्ट अफिसलाई हो? हजुर, पठाउने मान्छेलाई भन्छ नि त, thank you so much तपाईँले पठाउनु भयो। पोस्टम्यानलाई पनि भन्छ thank you so much तपाईँले ल्याइदिनु भयो। तर पठाउने मान्छेलाई चाहिँ तपाईँले मेसेज गर्नुहुन्छ नि, ठ्याक ठ्याक ठ्याक। आज त अब जिपे गर्छ नि तपाईँलाई, कसैले तपाईँको फोनमा आए चाहिँ यति पैसा आयो फलानालाई दिनु ल, आइहाल्यो मेसेज है। अनि तपाईँले के गर्छ फेरि, thank you so much ढुकढुक ढुकढुक हुँदै गरेको मुटु पनि पठाइन्छ कसैले, कसैले हाँसिरहेको इमोजी पठाइदिन्छ, खुसी भइरहेको, कसैको आँखा यत्रो डल्लो डल्लो भएको पठाइन्छ। तर सुन्नुहोस्, आज म सोध्नु पर्यो यो जुममा हुनेहरूलाई, युट्युबमा हुनेहरूलाई, कतिजनाले गोल्ड कोइन बेचिसक्यो एउटा दालमा? बेचिसक्यो एउटा ढिटको दालमा। यो त मुसुरी दाल थियो। शैतानले पनि थुप्रो लेन्टिल्सहरू बनाउँछ है। आजको लेन्टिल्सको दाम के हो याद छ? लेन्टिल्सको नाम internet, boyfriend, girlfriend, junk food, अट्टेरी बेहोरा, ढिट बेहोरा, के केमा चाहिँ बेचेको छ? के केमा बेचेको छ? यो मान्छेले के गर्यो? रङ डिसिसन गर्यो। सुन्नुहोस् है, त्यहाँदेखि नि अब एक दिन चाहिँ के भने नि, एक दिन चाहिँ उनीहरूको बाउ इजाकले एसाउलाई के भन्दैछ भने नि, एसाउलाई भन्दैछ, तिमीले चाहिँ नि मेरो लागि दामी सिकार गरेर ल्याऊ, अनि म सबै आशिष चाहिँ तिमीलाई दिन्छु। उसको आमा रिबेकाले चाहिँ सुनिरहेको थियो उतापट्टिबाट, ओहो यसो त गर्नु हुँदैन, अस्ति पनि यसले एक पेला दालमा डल्लै जेठा अधिकार बेचेको, यो पनि आशिष दियो भने यसले लगेर यो पनि कसैलाई बेचिदिन्छ। उसले के गर्यो, उसले हतार हतार उसको सानो छोरालाई गएर भन्यो, याकुबलाई गएर भन्दैछ, तेरो आप्पाले त यसो भन्दैछ, सबै आशिष त तेरो दाजुलाई दिने अरे है। त्यसले गर्दाखेरि चाहिँ मिठो सिकार पक्रेर ल्याउनु भनेको छ। त्यो के गर, एउटा पशु मारेरले म मिठो पकाइदिन्छु मासु, अनि तैँले लगेर बाउलाई दियो। तर अब यहाँ के भन्दैछ भने नि याकुबले, बाउले त मलाई चिनिहाल्छ नि, मेरो दाजुको त हातभरि हेयर छ, रौँ छ, उसको चाहिँ हातभरि यस्तो थियो नि त, तर उसको चाहिँ त्यस्तो थिएन। उसले भन्दैछ मेरो त छैन त त्यस्तो। आमाले भन्दैछ don't worry, म आइडिया लगाइहाल्छु। सो आमाले के गर्यो, आइडिया लगायो, हतार हतार पकायो, अनि त्यो जुन चाहिँ पाठो ल्याम्प मारेको थियो, त्यही ल्याम्पको भुतलाई चाहिँ उसको हातमा लगाइदियो, अनि दाजुकै ड्रेस पनि ओढाइदियो। अनि जब त्यो खाना लगेर गयो याकुबकोमा, सरी इजाककोमा, याकुबले है, बाउ लिनुहोस् खानुहोस्, मैले सिकार पक्रेर लिएर आएको छु, अन्त आज त तेरो स्वर अर्कै छ त, खै छेउमा आइज त छामुङ सुँगुङ म तँलाई। अब बाउले चाहिँ आँखा देख्दैन थियो इजाकले चाहिँ, अनि के गर्यो, सुँगेर थाहा पाउँथ्यो, छामेर यसो छामेको त हातभरि भुत्लै भुत्ला छ है। यसो हेर्दाखेरि गन्ध पनि उसको बडी ओडर पनि एसाउको जस्तै थियो। अनि बाउले खाएर आशिष दियो, आशिष दियो उसलाई, भक्कु आशिष दियो। त्यहाँदेखि भरे चाहिँ फेरि एसाउ आयो, एसाउले पनि आयो, उसले पनि हतार हतार सिकार पक्रेर लिएर आयो, तर उसले आशिष माग्दाखेरि चाहिँ पाएन। अब यहाँ यो लेसनबाट चाहिँ मैले तिमीहरूलाई के भन्नु खोजेको भने नि, गोल्ड कोइन्स, अहिलेको त्यो मान्छेले गोल्ड कोइनलाई कहाँ मिसयुज गरेको थियो, हामी चाहिँ कहाँ मिसयुज गर्छौँ हाम्रो गोल्ड कोइन्सहरूलाई, हाम्रो लाइफको गोल्ड कोइन्सहरूलाई कहाँ चाहिँ मिसयुज गर्छौँ है? शत्रुले चाहिँ यही चाहन्छ, मिस गरोस् भनिकन, भत्काओस् भनिकन। तर हामीले भत्काउनु हुँदैन। हामीले चाहिँ त्यसलाई बाइबलमा भनेको छ, we have to guard it with all our life. सबै कुरालाई, हाम्रो टाइम पनि प्रभुलाई दिनुपर्छ। तिम्रो टाइमलाई तिम्रो टाइमलाई होसियारीसँग चलाऊ भनेर लेखेको छ इफिसियन्समा। तिम्रो समयलाई होसियारीसँग चलाऊ भनेर लेखेको छ। तिम्रो हार्टलाई गार्ड गर भनेको छ प्रोभर्ब्समा है। त्यहाँदेखि फेरि दोस्रो तिमोथीमा भनेको छ, तिम्रो जवानीलाई कसैले पनि हेला गर्नु नपाओस्, त्यो पनि लेखेको छ। सो त्यो चाहिँ परमेश्वरले चाहिँ एभ्री टाइम सबै एङ्गलबाट हामीलाई हाम्रो कुराहरूलाई रक्षा गर्नु भनेकन सिकाउनु भएको छ। यदि हामीले रक्षा गरेनौँ भने चाहिँ नि के हुन्छ भने नि, अब यो भयो नि, उसको भाइले आशिष लगेर गयो नि, त्यहाँदेखि चाहिँ उसको मनभित्र एङ्गर आयो। अब त्यो चाहिँ नि उसले इन्टेन्सनली बेचेको थियो, जानी जानी नै। उसको भाइले त गल्ती गर्यो गर्यो, चोरले त चोरै चोर्यो, तर चोर्नेलाई मौका दिने चाहिँ आफै नै थियो। सुन्नुहोस् है, शैतानलाई नै हामीले मौका दिनु हुँदैन। बाइबलमा लेखेको छ, शैतानलाई मौका नदिनु भनेर लेखेको छ है। शैतानलाई फुटहोल्ड नदिनु भनेर लेखेको छ। थाहा छ कहाँ लेखेको छ? हजुर, कहाँ लेखेको छ? हजुर, शैतानलाई फुटहोल्ड नदिनु कहाँ लेखेको छ? इफिसी 4:27 लेखेको छ। शैतानलाई मौका दिएको चाहिँ नि तिम्रो विरुद्धमा पाप गरेको काउन्ट हुँदैन फेरि, याद राख है। त्यो चाहिँ मैले अघि त्यो भन्नु खोजेको। If you are giving devil a chance, त्यो चाहिँ तिम्रो विरुद्धमा गरेको पाप भन्दैन, त्यो चाहिँ रङ डिसिसन भन्छ त्यसलाई चाहिँ। के भन्छ अरे? रङ डिसिसन है। शैतानले मेरो विरुद्धमा पाप गर्यो, प्रभुले पहिल्यै भन्नुभएको छ, चोर चाहिँ के गर्नु आउँछ? चोर्नु, मार्नु र नाश गर्नु आउँछ। सो डेभिललाई चान्स नदेऊ भनेको छ नि, तर तिमीले चान्स दिन्छौ अनि ओ उसले मलाई हर्ट गर्यो। हजुर, मिल्यो मिल्यो। उसले के भयो अब? अब चाहिँ भाइलाई चाहिँ आँपा भने पनि मारिदिन्छु भन्यो है। त्यहाँदेखि भाइ त भागेर गयो, भागेर गयो। उसले चाहिँ आफ्नो भाइलाई अब मारिदिन्छु भन्ने निर्णय लियो। तर त्यो मार्छु भन्ने निर्णय चाहिँ उसकै रङ डिसिसन थियो। फर्स्टमा चाहिँ उसले आफ्नो कोइन्सहरूलाई, गोल्ड कोइन्सहरूलाई उसले मिसयुज गर्यो, आफ्नो जेठापनको गोल्ड कोइन्सलाई, उसको टाइमको गोल्ड कोइनलाई, उसलाई दिएको शिक्षाको गोल्ड कोइनलाई उसले मिसयुज गर्दै थियो। हो, दिनभरि धनुकाँड लगेर घुमेको घुमेको थियो, दिनभरि तिमी फोनमा इन्टरनेटमा बस्यौ अनि परमेश्वरले आशिष दिनुहुन्छ भनेर नसोच्दा पनि हुन्छ, तिमीले मिसयुज गर्दैछौ। सो आज हामीले नि एउटा कुरालाई के सिक्नुपर्छ भन्दाखेरि चाहिँ नम्बर 1 लेसन, अब आजको लेसनमा के थियो नम्बर 1 भन्दाखेरि चाहिँ हाम्रो पापलाई क्षमा गर्नुहोस्, फर्गिभ our since. हाम्रो पापलाई क्षमा गर्नुपर्छ। पाप चाहिँ के रहेछ त? पाप चाहिँ हाम्रो गोल्ड कोइनलाई वेस्ट गर्नु चाहिँ के रहेछ? पाप रहेछ। हाम्रो पापलाई क्षमा गर्नुहोस्। मैले जति पनि कुरालाई वेस्ट गर्दैछु नि, वेस्ट गर्दैछु। यहाँ हाम्रो नानीहरू आउँछ नि, कोही कोही बेला हाम्रो नानीहरूसँग हामी यहाँ बस्छौँ, बातचित गर्छौँ है, समय बिताउँछौँ। तर यहाँ हामी नानीहरूलाई खाना वेस्ट गर्नु दिँदैनौँ। हामीसँग आएर बस्यो भने हामी सबै काम गर्नु लगाउँछौँ, आफ्नो कुरा आफै म्यानेज गर भनिकन भन्छौँ। किनभने सिकाएको नि उसलाई, उसलाई हेपेको होइन नि, उसलाई हेपेको होइन। हामी आफै गर्नु सक्छौँ नि, हामी तिम्रो सबै गरिदिनु सक्छौँ। तर किन नगरेको भन्दाखेरि चाहिँ हामी तिमीहरूलाई कमजोर बनाउनु चाहँदैनौँ, किनभने तिमी कमजोर भयो भने चाहिँ तिमी केही पनि गर्नु नसक्ने हुन्छौ। सो परमेश्वरको वचनले हामीलाई सिकाउँदैछ, हाम्रो पापलाई क्षमा गर्नुहोस् है। पाप चाहिँ के रहेछ? परमेश्वरको ललाई ब्रेक गर्नु चाहिँ पाप हो। सो परमेश्वरको लले भन्यो नि आफ्नो आमा बाउलाई आदरमान गर, तिमीले गर्दैनौ। तिमीले भर्खर तिम्रो सम गोल्ड कोइन्सलाई के गर्यौ? तिमीले लगेर फालिदेऊ। जसरी एसाउले एक पेला दालको लागि आफ्नो जेठा अधिकार बेचेको थियो, त्यसरी नै त हामीले प्रभुलाई क्षमा जब माग्छौँ, प्रभुले क्षमा त दिनुहुन्छ, तर त्यो क्षमा चाहिँ त्यति बेला मात्रै अड्किन्छ, हाम्रो जीवनमा रहिरहन्छ जब हामी अरूलाई क्षमा गर्छौँ, जब अरूलाई हामी क्षमा गर्छौँ। अन्त त्यहाँ भन्दैछ, जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ, त्यसरी नै हाम्रो अपराधलाई के गर्नुहोस्? क्षमा गर्नुहोस्। अपराध चाहिँ के रहेछ त? आज यो कुरालाई पनि बुझ्यो, बुझ्यो आज यहाँ हुनेहरूले बुझ्यो, बुझ्यो? जुममा हुनेहरूले बुझ्यो? आज जुमको नानीहरू सबैलाई मैले देख्नै पाएको छुइनँ, किनभने मेरो आज यहाँ मेरो यहाँ स्क्रिनमा म आउनु सकिनँ, तर म तपाईँलाई मेरो टिभीको मोनिटरको स्क्रिनमा चाहिँ देखिरहेको छु। एकछिन देखाइदिनुहोस् त जुममा हुनेहरूलाई।
ओके, बुझिरहेको रहेछ। एलिसाले बुझेछ, डेभिडले बुझेछ है, अरू को कोले बुझेछ हौ? इभान्जेलिकाले बुझेछ है, ऐश्वर्याले बुझेछ, एड्रियनले बुझ्यो? ओके, बुझेछ। अरू को छ हौ? काबेदले बुझेछ। ओके, थुप्रोजनाले बुझेछ। गुड, कुरा बुझेछ तिमीहरूले। तिमीहरूले कुरा बुझ्यौ भने चाहिँ अब त्यो गल्ती गर्दैनौ, जुन चाहिँ गल्ती चाहिँ नि तिमीहरूको गोल्ड कोइनलाई वेस्ट हुन दिँदैनौ, तिमीहरूको लाइफको कुराहरूलाई वेस्ट हुन दिँदैनौ। सो आज तिमीहरूलाई assignment, what is your gold coins? किङले क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 सबैले लेख। क्वेसन नम्बर 1 आजको असाइनमेन्टमा पहिलो question, what is your gold coin? तिम्रो गोल्ड कोइन के हो? ड्र गर अनि लेखेर नक्सा बनाएर पठाऊ, तिम्रो गोल्ड कोइन्सहरू के के हो। तर तिमी एक्लै नगर यो चाहिँ, यो कुरा गर्नुलाई तिम्रो आमा बाबासँग बसिकन गर। सो आमा बाउले पनि काइन्डली टाइम निकालिदिनुहोस् यो कुराको लागि। के हो तिम्रो जीवनको गोल्ड कोइन? किङ अफ किङ्सले दिएको गोल्ड कोइन चाहिँ के हो? अनि त्यो गोल्ड कोइनलाई चाहिँ तिमीले के गर्नुपर्ने रहेछ? Next question, what should you do with your gold coins? तिमी आफैले लेख के चाहिँ गर्नुपर्छ त्यो गोल्ड कोइनलाई है। एक पेला दालमा बेच्नुपर्छ कि दुई पेलामा बेच्नुपर्छ कि 20 पेलामा बेच्नुपर्छ कि बा बेच्नु हुँदैन कि के गर्नुपर्ने रहेछ है। Question number 2, what should you do with your gold coins? That is question number 2। यो दुईवटा क्वेसनलाई अब फिडब्याकमा अरू थुप्रो छ कुराहरू, तर यो दुईवटा क्वेसनलाई तिमीहरूले एन्सर गर। अनि हामीले चाहिँ क्षमा कति बेला पाउँछौँ? आज हामीले सिक्यौँ, जब हामीले अरूहरूलाई क्षमा गर्छौँ। सो हामीले जहाँ चाहिँ क्षमा गरेको छैनौँ है, तपाईँले सम्झिनुहोस्। आज कतिजनाले, अब यहाँ एकछिन यहाँ हुनेहरूलाई सोध्नु पऱ्यो, जुममा हुनेहरूलाई पनि सोध्नु पऱ्यो, कतिजनाले चाहिँ क्षमा गर्नुपर्ने छ? आजको वचन बुझ्दै गर्दाखेरि तपाईँले थाहा पायो, I need to forgive, मैले क्षमा गर्नुपर्ने रहेछ। को कोले बुझ्यो? को कोले क्षमा गर्नुपर्ने छ भन्ने थाहा छ? थाहा भएछ है। को कसको चाहिँ क्षमा गर्नुपर्ने छ? अब क्षमा गर्नु जुममा हुनेहरूलाई सोध्नु पऱ्यो, को कोले चाहिँ नि क्षमा गर्नुपर्ने रहेछ? यसो हेरौँ त हात। ओके, म देख्दैछु थुप्रोजनाको देख्दैछु हात। ओके, यसो लिस्ट आउट गर कस कसलाई क्षमा गर्नुपर्ने छ, अनि प्रभुको नाममा क्षमा दिनु। Forgive in the name of Jesus. अरू कुनै नाममा पनि होइन। किन याद छ? किनभने पहिला प्रभुले हामीलाई फर्गिभ गर्नुभएको, पहिला चाहिँ हामीलाई प्रभुले फर्गिभ गर्नुभएको। सो त्यसले गर्दाखेरि चाहिँ तिमीले आज प्रार्थना गर्नु, प्रभु आज म यो लेख्छु, म यो फलानालाई पनि क्षमा गर्छु, यो फलानालाई पनि क्षमा गर्छु, फलानालाई पनि क्षमा गर्छु है, क्षमा गर्नु। अनि त्यहाँदेखि नेक्स्ट क्वेसन, क्वेसन त होइन, नेक्स्ट थिङ, कुन चाहिँ एउटा गल्ती हो जो तिम्रो लाइफमा तिमीले घरिघरि रिपिट गर्दैछौ? What is that one mistake? त्यो मिस्टेक के हो? What is that mistake which makes you a pig or a dog? तिम्रो जीवनको गल्ती के हो? त्यो एउटा गल्ती जसले चाहिँ तिमीलाई सुँगुर भनेर बनाउँछ, सुँगुर बनाउँछ या कुकुर बनाउँछ है। लेख्नुहोस् ल है, लेख्नुहोस् ल। What is that mistake? What is that mistakes that turns you into a pig or a dog? तिम्रो जीवनको के त्यो एउटा गल्ती हो जसले चाहिँ तिमीलाई मान्छेदेखि चाहिँ नि कुकुर या सुँगुरमा परिवर्तन गर्छ? के चाहिँ हो? त्यसको लागि हेल्प माग, लेख, आफै सोच, थिङ्क अन that. यो मेरो एउटा गल्ती हो, अस्ति नै पनि गरेको थिएँ, फेरि यो पालि पनि गर्दैछु, फेरि अर्को पालि पनि गर्नेवाला छु है। अनि प्रभुलाई हेल्प माग्नुपर्छ। प्रभु, यहाँ चाहिँ आज मैले देखेँ, म सुँगुर जस्तै हुँदो रहेछु, म कुकुर जस्तै हुँदो रहेछु प्रभु, आज मैले यहाँ देखेँ। अब जब हामी यो देख्छौँ नि, अनि हामी क्षमा माग्छौँ नि, प्रभुलाई स्ट्रेन्थ माग्छौँ नि, पवित्र आत्माले तपाईँलाई स्ट्रेन्थ दिनुहुन्छ। अर्को पालि नो भन्नुहुन्छ, नो। त्यहाँदेखि तपाईँ you become more than a conqueror in Christ. त्यहाँदेखि चाहिँ तपाईँ यीशु ख्रीष्टमा विजेताभन्दा पनि महान बनिन्छ। सो यहाँसम्म आज हामी सिकेका छौँ र हामी रहल अरू कुरालाई हामी नेक्स्ट विक सिक्दै जानेछौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, हामीहरू सबैजना यति बेला हाम्रो हातहरूलाई जोडिकन हामीहरू प्रार्थना गर्नेछौँ। सबैजनाले हात जोडेर बस्नुहोस्। हेर्दैछु म को कोले हात जोडेको छैन। यहाँ यो रुममा भएको लास्ट पर्सनले हात नजोडिन्जेलसम्म म प्रार्थना गर्नेवाला छुइनँ है। जुममा हुनेहरूलाई म हेर्दैछु को कोले हात जोडेको छैन। ओके, हामीहरू प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले आफ्नो वचन हामीलाई दिनुभयो आज। हाम्रो जीवनमा प्रभु हामीले गरेको भुललाई, हाम्रो गल्तीलाई हामी मानिलिन्छौँ। हामी थुप्रोपल्ट हामी भुल भयो भन्दै सुँगुरको बेहोरा देखाइरहेका हुन्छौँ। तपाईँले हामीलाई दिनुभएको सुनको सिक्काहरूलाई हाम्रो समय, हाम्रो व्यवहार, हाम्रो जीवन, पवित्रता, भलोपन, अर्काको समय प्रभु हामीले नाश गरिदिरहेका हुन्छौँ, हामीले व्यर्थमा फालिरहेका हुन्छौँ। हाम्रो आदतहरूमा एक पेला दालमा जसरी एसाउले आफ्नो अधिकारलाई बेच्यो, हामी पनि एकैछिनको इन्टरनेट एडिक्सनमा हुकअप हुन्छौँ, हामी बेचिदिन्छौँ। हाम्रो गलत निर्णयहरूमा, सम्बन्धहरूमा, थुप्रो यस्तो कुराहरूमा प्रभु आज हामी तपाईँको अगाडि आउँछौँ अनि हामी क्षमा माग्छौँ। तपाईँले पश्चातापी हृदयलाई कहिले पनि तुच्छ ठान्नुहुन्न, तर प्रभु तपाईँले पश्चातापी हृदयलाई क्षमा गर्नुहुन्छ। अनि हामीले कसैको विरुद्धमा केही कुरालाई पक्रिराखेका छौँ भने आज हामी छोड्छौँ अनि हामी तपाईँको सत्यतामा अगाडि बढ्छौँ। हामीलाई मद्दत गर्नुहोस् प्रभु। आज जतिजनाले जीवनमा आज गल्तीलाई सुधार्ने निर्णय लिएको छ, तपाईँको वचनले भन्छ सुधार चाहिँ जीवनको मार्ग हो। उनीहरूले हराएको उनीहरूको सुनको सिक्काहरू पाएको होस्। जतिजनाले क्षमा गर्ने निर्णय गरेका छन् प्रभु, उनीहरूले क्षमा पाएको होस्, हामीले क्षमा पाउन सकौँ प्रभु। अनि आज हामी हेर्न सकौँ हाम्रो जीवनको सिक्काहरू के के हो भनिकन, अनि हामीले कहाँ हराएका छौँ, कुन कुराले हामीलाई सुँगुर बनाउँछ, कुन कुराले हामीलाई कुकुर बनाउँछ भन्ने कुराहरूलाई हामीले हेरिरहेका थियौँ प्रभु। आज यो कुराहरूलाई लिकन हाम्रो जीवनलाई हामी सुधार्न सकौँ र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद। आज सिकेको वचनलाई प्रभु तपाईँको रगत लगाउँदै प्रभु यो रहल समय तपाईँको हातमा राख्दै माग्दछ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र फेरि पनि हामी नेक्स्ट विक तपाईँसँग भेट्नेछौँ। मेमोरी भर्स, फिडब्याक, ड्रइङ्स तपाईँले पठाउनुहोस् सो that हामी अर्को पालि अझै यो कुरालाई बढाएर लान सकोस्। हुन्छ त, परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। जय मसीह। तपाईँको उपस्थिति हामीसँग रहेको होस्। धन्यवाद।